आज 30मा के छ हेरौँ। यो हानगुगे थेजुङ मुन्हा भन्ने रहेछ कोरियाको। यो थेजुङ भनेको के हो? थेजुङ एउटा यो थेजुङ भनेको चाहिँ हामीले सार्वजनिक भनेर पढेका थियौँ एउटा, हो कि होइन? थेजुङ ख्योथोङ भनेको थियौँ। ख्योथोङ भनेको सार्वजनिक यातायात। ल अब हेरौँ है त, यहाँ पपुलर कल्चर भनेको छ यहाँ होइन, एकदमै धेरै चलेको जुन त्यो कल्चर चाहिँ के रहेछ त, मतलब कोरियामा पनि चलेको अरू देशमा पनि चलेको होइन, पपुलर भनेको त्यही होइन त, होइन, जसलाई चाहिँ हामीले थेजुङ मुन्हा भन्छ, साझा के सबैतिर चलेको के सबैले मन पराएको चिजहरू होइन, यो थेजुङ मुन्हा भन्ने हो है। अनि यो थेजुङ मुन्हाभित्र चाहिँ सुन्नुहोस् है, यो थेजुङ मुन्हाभित्र चाहिँ कोरियाको जस्तै यो सङ्गीतहरू भयो, ड्रामाहरू भयो, फिल्महरू भयो होइन, खानाहरू भयो, कपडाहरू भयो, यिनीहरू सबै चाहिँ थेजुङ मुन्हाभित्र चाहिँ परेको छ। अनि त्यही थेजुङ मुन्हाभित्र परेको कुराहरूलाई फेरि हाल्युतिर पनि ल्याएको छ। त्यो हाल्यु भनेको पनि अरू देशका मान्छेले मन पराएको चिजलाई नै हाल्यु भन्ने हो। जस्तै हामीले हाल्यु भनेको कोरियन लहर भनेर पढ्यौँ नि, त्यो कोरियन लहर भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि त्यो जुन चिज कोरियामा मात्रै फेमस होइन कि अरू बाहिर देशमा पनि त्यो फेमस भएको चिजहरूलाई चाहिँ उनीहरूले हाल्युमा परेको हो क्या। हाल्यु भनेकै त्यो हो, कोरियन लहर भनेको कोरियाको चिजलाई अरूले पनि माया दिएको क्या, अरूले पनि मन पराएको चिजहरू चाहिँ हाल्यु हो। ल ठिक छ, अब यसको विषयमा चाहिँ म तपाईँलाई यहाँ थोरै एउटा केही देखाउँछु अनि त्यसपछि हामी बुकै पढौँ। 30 30 30 30। जस्तो यहाँ हेर्नुहोस् त, कोरियाको यो थेजुङ मुन्हाको बारेमा चाहिँ यो थेजुङ मुन्हा भनेको के रहेछ भन्दाखेरि यहाँ भनेको छ हानगुगे थेजुङ मुन्हा। जस्तै हानगुगे थेजुङ मुन्हा भनेको चाहिँ हानगुक एस फाल्जन हान, कोरियामा विकास भएको, मतलब कोरियाको जनताले मन पराएको भनेको यो है, त्यहाँ विकास भएका मतलब त्यहाँ मन पराएका। जस्तै यो उमाक भनेको रहेछ सङ्गीत, त्यस्तै गरी ड्रामा, फिल्म, फेसन। फेसन भनेको अब त्यहाँ चाहिँ अब फेसनहरू धेरै चल्छ, फेसन सो भन्ने पनि चल्छ उनीहरूको होइन हप्ता हप्तामा। र त्यस्तै गरी अर्को उम्सिक भनेको खानाहरू, त्यो चाहिँ कोरियामा एकदमै प्रख्यात भएको चिजहरू हुन् यिनीहरू। जस्तै अब त्यो सङ्गीत भनेको छ, ड्रामा भनेको छ, फिल्म भनेको छ, यिनीहरू सबै चिजहरू चाहिँ त्यहाँ चलेको चिज हो, त्यसलाई चाहिँ भन्ने रहेछ थेजुङ मुन्वा। अनि जुन त्यो चिजहरू चाहिँ बाहिरतिर पनि चल्न थाले, सबैले मन पराउन थाले, त्यो चाहिँ फेरि के भित्र पर्यो? हाल्युभित्र पर्यो। त्यही थेजुङ मुन्वामै परेको चिज नै हाल्युमा परेको हो क्या। कोरियन लहर भनेको छौँ, यो चाहिँ के रहेछ भन्दाखेरि हाङ्गुक वा खल्यान्थोइन, कोरियासँग सम्बन्ध भएको, मतलब कोरियाले पनि मन पराएको र बाहिर देशले पनि मन पराएको त्यो सम्बन्ध भएको है। खल्यान्थोइन गत दूरी भनेको चाहिँ त्यो सम्बन्ध भएको कुराहरूले चाहिँ थेहान मिनगुगे दक्षिण कोरियाको, दक्षिण कोरिया ई वे भनेको दक्षिण कोरिया भन्दा बाहिर, कोरिया भयो त्यो कोरिया भन्दा बाहिर देशमा के अन्य देशमा चाहिँ नारायण अन्य देशबाट पनि इन्गिरिम अन्नुन गसुल माराम्निदा, त्यो लोकप्रियता चाहिँ प्राप्त गरेको कुरालाई भनिन्छ। त्यो इन्गी भनेको लोक, माया के, माया, माया पाएको चिजलाई नै भनिन्छ, मतलब अरूले मन पराएको चिजलाई नै हाल्यु भनेर भनिन्छ। कोरियासँग सम्बन्ध भएको कुरा मतलब कोरियाले मन पराएको कुरा र त्यही कुरालाई अन्य देशका मान्छेहरूले पनि मन पराएका चिज वा कुरा, त्यसलाई नै भन्ने रहेछ हाल्यु। त्यो हाल्युको विषयमा खुब इक्जाममा सोध्छ, लङ प्यासेजमा सोध्छ यिनीहरू हाल्युको विषयमा। कोरियन लहर त भन्यौँ, त्यो लहर भनेको कस्तो रहेछ भने कोरियामा पनि चलेको, अरू देशमा पनि चलेको। जस्तै हामीले इन्डियन मुभीहरू त हेर्छौँ नि हामीले, त्यो इन्डियाले निकालेको, त्यो इन्डियनले मात्रै मन परायो त, त्यो हामीले पनि त मन पराउँछौँ, हामी पनि त हेर्छौँ होइन। भनेपछि त्यो पनि एउटा के भयो त, त्यो पनि त एउटा लहर हो नि जुन इन्डियाको हो कि होइन। जस्तै अब कोरियाले निकालेको ड्रामा कोरियनहरूले मात्रै हेर्दैनन्, कतिपय नेपालीहरूले पनि हेरिरहेको छन् होइन, बच्चाहरूले हेरिरहेको हुन्छन्, त्यो त हामी नेपालीले पनि मन पराउँछ नि त। भनेपछि त्यो।
त्यो ठाउँमा मात्रै चलेन, त्यो ठाउँको मान्छेले मात्रै मन पराएन, अन्य देशका मान्छेले पनि मन पराउन थाले, हेर्न थाले, किन्न थाले होइन। हो त्यही कुराहरूलाई नै हाल्यु भनेको हो क्या कोरियन लहर, यसरी बुझ्नुहोस् है। ल अब यता जाउँ थेजुङमुना, त्यही थेजुङमुनाभित्र परेको कुरा हाल्युमा पर्ने हो। अब यता चाहिँ यहाँ केही गेमहरू हेर्दैछ, हुटिङ गर्दैछ, आफ्नो देशको झन्डाहरू उठाइरहेको छ होइन। ल अब यहाँ एकजनाले के भन्छ भने ठङ्गी जाँगे सारामी मान्छियो, ओहो खेल मैदानमा त मानिसहरू धेरै छ होइन र। ख्यङ्गी, यो ख्यङ्गी भनेको खेल, त्यस्तै गरी यो उन्दोङ भनेको पनि खेल, उन्दोङ। अनि ख्यङ्गीजाङ, ख्यङ्गीजाङ भनेको खेल खेल्ने ठाउँ, उन्दोङजाङ भन्छौँ, हो कि होइन? उन्दोङजाङ भनेको यो सबै के रहेछ? हो खेल मैदान है, खेलहरू खेल्ने ठाउँ। जस्तै अब हाम्रो रङ्गशाला, रङ्गशालामा विभिन्न खेलहरू बेला बेलामा त्यहाँ देखाउँछ नि त, देखाउँदैन? देखाइन्छ। भनेपछि सिम्पल भाषामा बुझ्दाखेरि हाम्रो त्यही रङ्गशालालाई सम्झिने। खङ्गीजाङ, खङ्गीजाङ यसो सारामी मान्छे हो, खङ्गीजाङमा चाहिँ मानिसहरू धेरै छ होइन र? हजुर। हान्गुक छुक्कोगा इन्गिगा, हजुर कोरियामा चाहिँ यो फुटबल खेललाई चाहिँ यसको लोकप्रिय चाहिँ एकदमै धेरै छ जस्तो छ। मानुन खत्खायो, धेरै छ जस्तो छ। हजुर फुटबललाई चाहिँ धेरै मन पराउँछन् जस्तो छ। ल मुनपबमा चाहिँ हामी त्यही नौनुन खतखाताको विषयमा हेर्छौँ। नौन खतखाता भनेको रहेछ जस्तो छ। यो चाहिँ अनुमान गर्ने बेलामा प्रयोग गर्ने ग्रामर हो भन्नुहोस्, जसलाई छुछुक हादा, छुछुक हाल्ते, अनुमान गर्ने बेलामा सायङ हानुन मुनपब। ल अनुमान गरेर बोल्दाखेरि तपाईँले एउटा अनुमान गरेर बोल्ने ग्रामर हो क्या यो है। र अनि अर्को भनेको गी सुइप्ता र गी अरेप्ता। ने कुरा गाह्रो लाग्छ, ने कुरा चाहिँ सजिलो लाग्छ। यो गी भनेको न भन्छ, न गाह्रो छ न सजिलो छ भनेको त्यो ने कुरा नै हो कि यसको अर्थ है। पछि म ग्रामरमा भन्छु यो गी सुइप्ता भन्नु र नुन गसी भन्नु एउटै होइन, ने कुरा। ल अब गी सुइप्ता भनेको चाहिँ न सजिलो, सजिलो छ। गी अर्यप्ता भनेको न अर्यप्ता त गाह्रो हो, गाह्रो छ। जस्तै कोरियन भाषा पढ्न सजिलो छ भन्दाखेरि के भन्छ हामीले? अध्ययन गर्न खोङ्बु हागी। अब सजिलो छ भने सुइप्ताबाट सुई भयो, गाह्रो छ भने अर्य भयो। अनि यसैलाई तपाईँले यसरी ने कुरा सजिलो लाग्छ भन्दा पनि हुन्छ, ने कुरा सजिलो छ, सजिलो लाग्छ। अब तपाईँले के भन्दा चाहिँ तपाईँलाई चाहिँ सजिलो लाग्छ त्यही भन्ने है। ने कुरा सजिलो लाग्छ अथवा ने कुरा गाह्रो लाग्छ, ने कुरा गाह्रो लाग्छ। अब मेन गरेर यसमा चाहिँ के आउँछ भने नुन गसी भन्छ क्या। यसमा चाहिँ मेन गरेर यो नुन गसी र गी भनेको एउटै हो। यो पछि गएर म एकै ठाउँ मिसाउँछु, यो सेम हो के। यसरी नुन गसी सुइप्ता भन्न पनि सकिन्छ, अरेप्ता भन्न पनि सकिन्छ। नुन गसी भनेको त ने कुरा हो नि त। यो भन्नु र यो गी सुइप्ता अरेप्ता भन्नु एउटै हो क्या यिनीहरू, जस्ट अलिकति अर्थ फरक हो, भन्न खोजेको कुरा एउटै होइन। ल यो ग्रामरमा म डिटेलमा बुझाउँछु। अनि त्यसपछि शब्द एकमा ठङ्गी खल्यान, ठङ्गी भनेको खेल, त्यसको अवलोकनसँग सम्बन्धित शब्द अर्थहरू। कुनै खेल प्रतियोगिताहरू चाहिँ जुन त्यो पैसाहरू तिरेर एकै ठाउँमा बसेर अवलोकन गरिन्छ त्यसलाई भन्छ खल्लामादा, त्योसँग सम्बन्धित शब्दार्थहरू एउटा चाहिँ त्यो हेर्छौँ। र अनि शब्द दुईमा चाहिँ हाम्रो के छ, हाल्यु खल्यान अहुई। अब हाल्यु भनेको कोरियन लहर भयो। कोरियन लहर भनेको अब त्यो भित्र के के चिज पर्छ त हैन, त्यो लहरको त्योसँग सम्बन्धित शब्दार्थहरू हेर्छौँ है। ल अनि अर्को मुनवा र छङ्बोमा गएर, मुनवा छङ्बोमा गएर चाहिँ हाल्यो मुनवा, कोरियाको चाहिँ यो हाल्युको कल्चर के रहेछ त, कोरियन लहर कल्चर भनेको चाहिँ के हो त, त्यसलाई बुझ्छौँ है।
अनि हाक्सुक मुख्य सिकाइको उद्देश्यमा यो पाठको के छ भन्दाखेरि यो फुरो सुपोछु भन्ने छ। यो चाहिँ प्रोफेसनल खेल स्पोर्टहरू, त्यसको बारेमा चाहिँ मुतको थेदा भाल्छु इत्ता सोधेर जवाफहरू दिन सकिन्छ। अब यो फुरो भनेको चाहिँ कस्तो प्रोफेसनल हो भन्दाखेरि कुनै पनि एउटा संस्थाले, मानौ यहाँ एउटा संस्था छ, यो संस्थाले चाहिँ खेलाडीहरू एकदमै राम्रो राम्रो खेलाडीहरूलाई चाहिँ किनेर खेलाउने के। जस्तै अब मेस्सी, रोनाल्डो, अब उनीहरू पनि त एउटा क्लबबाट खेल्ने हो नि त, उनीहरू आफ्नो खुसीले खेलेर हिँड्ने हो त होइन, उनीहरूलाई त एउटा संस्थाले खेलाएको हो नि त, पैसामा किन्छ नि त उनीहरूलाई, किनेर अनि एउटा संस्थाले चाहिँ खेलाइरहेको हुन्छ होइन, एउटा टिमबाट खेलिरहेको हुन्छ। हो, त्यो कुनै एउटा संस्थाले चाहिँ राम्रो राम्रो खेलाडीहरूलाई चाहिँ किनेर खेलाउनु, त्यसलाई नै भन्छ यो फुरो सुफोछु, प्रोफेसनल खेलाडी जुन स्पोर्ट खेलहरू, त्यसको विषयमा चाहिँ मुतको थेदा भाल्छु इत्ता सोधेर जवाफहरू दिन सकिन्छ। भने अर्को उद्देश्य भने हाल्युए थिए, हाल्युको विषयमा कुराकानी गर्न सकिन्छ। कोरियन लहर भनेको के हो? ल अब शब्द एकमा ल जाउँ। ल शब्द एकमा चाहिँ के रहेछ? ख्यङ्गी ख्वाल्लम ख्वाल्यन अवे, खेल प्रतियोगिता अवलोकनसँग सम्बन्धित शब्दार्थहरू। अब तपाईँको खेल अवलोकन गर्दाखेरि पहिला त यहाँ ख्यङ्गी जाङको विषयमा दिएको छ। ख्यङ्गी जाङ भने के रहेछ? खेल मैदान, मैदान, खेल मैदान। अब यो चाहिँ कुन खेलको मैदान हो त? यो यस्तो त्रिभुज आकारको छ, हेर्नुहोस् त यहाँ यस्तो परेको छ, बिचमा यस्तो लाइनहरू पनि छ नि पहेँलो। यो चाहिँ यागुजाङ हो, बेसबल खेल्ने ठाउँ हो यो चाहिँ है, यागुजाङ बेसबल खेल्ने ठाउँ। अनि यो फाल्लामादा अवलोकन गर्नु, यो चाहिँ पैसा तिरेर हो कि होइन? पैसा तिरेर एकै ठाउँ बसेर, स्थिर एकै ठाउँ बसेर पनि भन्न सकिन्छ। अनि यो ख्वान्जुङ भनेको त दर्शक भइहाल्यो। अनि दर्शक बस्ने फेरि सिटलाई ख्वान्जुङ सक, सक भनेकै सिट, छ्वासक, छ्वासक छारी भन्यो भने सिट, यो दर्शक सिट, सिट। ल ठिक छ। अनि यो प्रो थिम भनेको प्रोफेसनल टिम, राम्रो राम्रो खेलाडी चयन गरेर खेलाउने एउटा टिम, खेल्ने एउटा टिम के, राम्रो राम्रो खेलाडीको टिम। अनि यो उङवान दान, उङवान दान भन्यो भने हौसला दिने एउटा टिम, समूह। टिम भन्नुहोस् वा समूह, जुन आफ्नो टिमलाई चाहिँ हौसला दिनेको लागि एउटा फेरि छुट्टै बाहिर टिम हुन्छ नि त होइन, ग्रुप हुन्छ नि त, हो। अनि यो उङवाङ्गा, उङवाङ्गा भन्यो भने चाहिँ अब कतिपयले त मेस्सीको, रोनाल्डोको विषयमा उनीहरूको एउटा गीतै निकालिदिएको हुन्छ नि त, अनि त्यो गीत गाउँदै त्यहाँ हुटिङ गर्ने एउटा गीत हो कि, एउटा टिममा चाहिँ हुटिङ गर्ने एउटा गाउने एउटा के हो त गीत हो, सङ्गीत, उङवाङ्गा ए सङ्गीत। त्यसै गरी उङ्गन आधा हौसला दिनु होइन, ठङ्ने आधा भन्छ नि, हौसला दिनु, ठङ्ने आधा, प्रोत्साहन गर्नु। यो चाहिँ काम राम्रो गर्दाखेरि भन्ने शब्द हो यो ठङ्ने आधा, प्रोत्साहन गर्नु। ल ठिक छ, ओहो कस्तो राम्रो गर्नुभएको, ल ठिक छ अझै राम्रो गर्दै जाऊ, त्यो प्रोत्साहन गरे हो नि त उसलाई, त्यति बेलामा चाहिँ ख्याङ्ने आधाको प्रयोग गरिन्छ है। यो काम राम्रो गर्दै जाँदा भन्ने शब्द हो है यो, भन्छ छाङ्ने आधा। यो उङ्गन भनेको चाहिँ कस्तो रहेछ भने हौसला त हौसला, तर जुन त्यो आफ्नो टिमहरूलाई चाहिँ अलिकति जोस बढोस् न खेल्नको लागि भनेर साइडमा बसेर एउटा हौसला दिने, त्यसलाई चाहिँ उङ्गन आधा। त्यो चाहिँ काममा है, यो चाहिँ ख्याङ्ने। अनि युनिफर्म, युनिफर्म भइहाल्यो। यसलाई मैले हटाउँछु है त, अलिकति माथि जान्छु। युनिफर्म। अनि यो फ्यान क्लब, आफ्नो फ्यान क्लब क्या, आफ्नो जुन त्यो आफ्नो एउटा टिममा क्लबमा चाहिँ एउटा फ्यान हुन्छ नि त, कोही मेसीको फ्यान हुन्छ, कोही रोनाल्डोको हुन्छ, हुँदैन? एउटा फ्यान क्लब। त्यस्तै गरी अर्को यो इपचाङग्वान हो। इप भनेकै प्रवेश हो नि त। इप भनेको प्रवेश, खुक भनेको राष्ट्र। इपकुक भनेको कुनै पनि राष्ट्रमा प्रवेश गर्नु, इपकुक आधा भन्छौँ। इपकुक आधा यो राष्ट्रमा प्रवेश गर्नु, प्रवेश गर्नु है। अनि यो खासमा यो जाङ भनेको ठाउँ हो, स्थान। जाङ भनेको स्थान, ठाउँ हो के। छरोन सिकचाङ भन्यौँ नि हामीले, त्यो विवाह गर्ने ठाउँ हो नि त त्यो। छाङ्ने सिकचाङ भन्यौँ नि, अन्त्येष्टि समारोह गर्ने ठाउँ हो त्यो जाङ भनेको ठाउँ के। अनि यो ग्वान भनेको टिकट हो कि होइन? ग्वान भनेको चाहिँ टिकट भनिदिनुहोस्। जस्तै हामीले त्यो अस्ति इक्जाममा चढ्ने टिकटलाई के भनेको थियौँ? सुङछा ग्वान। खासमा यो सुङछा हादाबाट आएको हो। सुङछा हादा भनेको चढ्नु हो। सुङछा हादा, थादा, थापसुङ हादा भनेको सबै के रहेछ? चढ्नु। ए थापसुङ हादा भनेको यो चढ्नु, सवारी चढ्नु के। अनि यहीँबाट चाहिँ यसरी सुङछा ग्वान भनेको यो चढ्ने टिकट के। तपाईँ बस होस् अथवा रेल होस्, त्यो चढ्ने टिकट भनेपछि सकेको नि। सुङछा ग्वान चढ्ने टिकट। जस्तै यो हवाई टिकटलाई के भन्छौँ? हाङगोङग्वान। हाङगोङग्वान भन्छ के। हवाई टिकट। ल ठिक छ, यो ग्वान भन्ने शब्दले टिकट भन्नेलाई बुझाउँछ भनेर बुझ्ने है। यहाँ पनि ग्वान, यहाँ पनि ग्वान। अनि यो सुङछा चढ्नु। ल अब यहीँबाट भएको यो एप भनेको प्रवेश, जाङ भनेको ठाउँ, ग्वान भनेको टिकट। कुनै पनि ठाउँमा चाहिँ प्रवेश गर्ने एउटा के हो त? टिकट। जस्तै अब कुनै ठाउँमा म्याच भइरहेको छ, खेलहरू चलिरहेको छ भने त्यहाँ प्रवेश गर्ने एउटा टिकट हुन्छ नि त, होइन? कुनै ठाउँमा एउटा कन्सर्ट भइरहेको छ भने त्यहाँ पनि त छिर्ने एउटा टिकट हुन्छ नि त। हो, त्यसलाई भन्छ इपचाङग्वान। ल अनि त्यस्तै गरी यो एमए हादा, एमए हादा भनेको के हो? बुकिङ गर्नु। तर यो कस्तो बुकिङ गर्नु हो? यसमा पनि फेरि पैसाकै कुरा आयो। पैसा तिरेर विशेष यो केमा लाग्छ? विशेष टिकटमा प्रयोग हुन्छ। किन प्रयोग हुन्छ? मैले भनेको थिएँ त, किन भन्दा टिकट भन्ने चिज चाहिँ पैसा नतिरिकन बुक गर्न मिल्दैन। कुनैको पनि टिकटहरू, फिल्मको टिकट होस् अथवा प्लेनको टिकट होस् अथवा केही न केहीको टिकटहरू चाहिँ यसरी त्यत्तिकै फोनको माध्यममा तपाईँले त्यसरी बुक गर्न मिल्दैन, पहिल्यै पेमेन्ट गर्नुपर्छ। त्यो कारणले गर्दा यो मेन टिकटमा लागे हो है। अनि अर्को चाहिँ यो एयाक हादा भनेको के थियो? पैसा नतिरी, पैसा नतिरी। विशेष यो केमा लाग्छ? हो, विशेष यो ठाउँमा, विशेष यो चाहिँ ठाउँमा। किन भन्दा ठाउँहरू त पैसा नतिरिकन पनि बुकिङ गरेर राख्न सकिन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा, छाङ्सोमा है। अनि कहिलेकाहीँ ठाउँकै कुरा गरेर पैसा तिर्यो भने फेरि एमए, पैसाको कुरो गरे कि एमए, ठाउँ भयो भने है। ल ठिक छ। इन्गी लोकप्रिय भइहाल्यो। यति हो शब्द छैन। ल तल जाउँ, यसलाई मैले हटाएँ। ल अब यो शब्दलाई तल भरिदिनुहोस् त, हेरौँ। ल हेरौँ है त। आलमाजुन गसुल खोल्ला फोगिवा खाची मुन्जाङुल वान्सङ आसेयो। ख्वान्जुङ दर्शक, यो उङ्गन हादा, सरी उङ्वान दान, उङवान दान भनेको के रहेछ? हौसला गर्ने एउटा के हो त? टिम है। अनि यो युनिफर्म भनेको युनिफर्म भइहाल्यो। उङवान गा भन्यो भने यो चाहिँ हौसला दिने एउटा के हो त? त्यति बेलामा गाइने गीत। त्यस्तै गरी अर्को यो इप्चाङवान भन्यो भने प्रवेश टिकट भइहाल्यो। ल फोगीमा हेरौँ, यो त हौसला दिँदाखेरि उनीहरूले यो गीतको यस्तो आएको छ नि यहाँ, छैन? जस्तै सारामदुरी मानिसहरूले चाहिँ उङवान गाह्रो फुल्ने हो, मानिसहरूले चाहिँ यो हौसला दिँदाखेरि गाउने गीतहरू चाहिँ गाइरहेको रहेछ नि त। जस्तै अब एक नम्बरको हेर्नुहोस् त, यहाँ मान्छे मान्छे देखाएको छ नि, दर्शक होइन यो हेर्ने। अब के भन्नु पर्यो? ख्यङ्गीजाङमा खेल मैदानमा चाहिँ अब के भन्नु पर्यो? ख्वानजोङ, उयो ख्वानजोङ, यो ल्याएर यहाँ भरिदिनुहोस्, ख्वानजोङी मान्ने हो, दर्शकहरू धेरै रहेछन् नि त। दुई नम्बरमा सारामदुरी मानिसहरूले चाहिँ अब युनिफर्म हो कि नै हो, युनिफर्म इपको इसयो। त्यस्तै गरी तिन नम्बरमा यो चाहिँ उनीहरूले के गरेको, यो हौसला दिने एउटा के हो? टोली, टिम, टोली पनि भन्न मिल्यो। अब यसलाई चाहिँ के भनिरहेछ? उङवान दान, ओ यो उङवान दान। ल उङवान दानी छोवा हानुन फुरो थिमुल उङवान हो। अब यहाँ चाहिँ के भन्यो भने जुन त्यो हौसला दिने एउटा टिम हुन्छ, त्यो टिमले चाहिँ मनपर्ने जुन त्यो आफ्नो प्रोफेसनल जुन त्यो टिमलाई चाहिँ हौसला दिन्छ। त्यही होइन र, आफूलाई मनपर्नेलाई उसलाई सपोर्ट गर्ने त हो नि। चारमा ए पुरो, अब एपको माध्यमबाट चाहिँ यसलाई के भनिरहेछ? इप्चाङ ग्वान। अब इप्चाङ ग्वानोल एमे हेसयो। ल ठिक छ, सक्नुभयो है। अब यो कुराहरू पनि हेरौँ। नौ नुन कत खात्ता, यसलाई यताबाट जाउँ, म यहाँबाट बुझाउँछु। ल भिएसटी प्लस न उन नुन अनि खत खाता धातु प्लस ए जस्तो छ अथवा ला जस्तो छ भनिदिनुहोस्, ला जस्तो छ। कुनै पनि कुराको अनुमान मात्र गरेर बोल्दा प्रयोग गरिन्छ। यसमा बोलेको कुरा फिक्स्ड हुँदैन है, यो फिक्स हुँदैन, यो जस्ट अनुमान मात्रै भनेको छ नि हामीले। छुछुक आधा है। ल छुछुक हाल्ते, ए अनुमान गरेर बोल्ने बेलामा मात्रै, त्यो कुरो स्योर हुँदैन, त्यो फिक्स हुँदैन, त्यो अनुमान मात्रै गरेर बोल्ने बेलामा प्रयोग गरिन्छ। यति बुझ्नुभयो? ल अब एक नम्बरमा तपाईँले के लेख्नुहोस् भने यो इत्ता, त्यस्तै गरी अप्ता र भपको प्रेजेन्टसँग नुन कत खाता लाग्छ। जस्तै जस्तै यो इत्ता, अर्को यो अप्ता, र अनि अर्को एउटा भब ल्याउँ। हादा क्रिया भनेको भब हो कि होइन? हो। अब यो दा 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 काटियो होइन, यो त हटाउनु पर्यो। अब यसको भिएसटी बाँक्यो इत, यसको बाँकी बस्यो अप, यसको के बाँकी बस्यो? हा बाँकी बस्यो। अब यसलाई हामीले यो इत्ता र अप्तासँग सधैँ के लाग्ने रहेछ? नुन खत खात्ता है, त्यो नउन लाग्दैन। त्यो नउन भनेको त खास त्यो विशेषणलाई दिएको हो त्यो है। यससँग यसरी सधैँ नुन खत खात्तायो। अब इन्नुन खत खात्तायो भनेको चाहिँ अब यसको अर्थ के भयो? छ जस्तो छ, छ जस्तो छ, छ जस्तो छ भन्ने अर्थ भयो। अनि त्यस्तै गरी यो अप्ताको पनि के हुने रहेछ? अम नुन खत खातायो भनेको के भयो यसको? हो, छैन जस्तो छ, छैन जस्तो छ। दिदी चाहिँ आज घरमा हुनुहुन्न जस्तो छ, भाइ चाहिँ घरमा छैन जस्तो छ भनेको त्यो एउटा अनुमान गरे हो नि, के थाहा हुन नि सक्छ नहुन नि सक्छ नि, त्यो स्योर छ त छैन हो। त्यस्तो गेस गरेर बोल्ने क्या, अनुमान, जस्ट अनुमान हो यो। उसले भनेको कुरा हुन नि सक्छ नहुन नि सक्छ। अब हादा, हादा भनेको हाम्रो यो थुङ्गा हो नि त, यो भव हो नि त होइन। अब भवमा पनि प्रेजेन्टमा बोल्दाखेरि नुन, नुन भनेको त सधैँ हाम्रो प्रेजेन्ट हो नि त। अब हादाको के हुने रहेछ? यसरी हा नुन, हानुन खाथायो। अब हानुन खाथायो भनेको चाहिँ हो गर्ला जस्तो, अनुमान के गर्ला जस्तो छ, गर्छ जस्तो छ, एउटै हो। गर्छ जस्तो छ भन्दा पनि हुन्छ, गर्ला जस्तो छ भन्दा पनि मिल्छ। गर्छ वा गर्ला जस्तो छ। ल यसरी बुझिदिनु होला है, इत्ता अप्ता भवसँग, तर भवको पनि प्रेजेन्टसँग। ल अब अर्कोमा जाउँ। अब अर्को 2 नम्बरमा अब चाहिँ हामी एउटा विशेषणसँग र अर्को यो भवलाई पास्टमा भन्दा विशेषणसँग र भवको पास्ट टेन्स क्या, पास्ट टेन्समा अथवा पास्टमा भन्दा के को प्रयोग गर्ने? भिएसटी प्लस कि त न कि त उन हो, कि त उन। अनि यसरी ख था है, ख था। यसको पनि ए जस्तो छ, यसको नि अर्थ एउटै हो कि ए जस्तो छ, जस्तो छ। अब जस्तै मैले पहिला विशेषण ल्याएँ, ल फापुदा, त्यस्तै गरी मैले अर्को एउटा विशेषण ल्याएँ मान्था। मान्था यो विशेषण हो कि नि यो दुइटै। अब यसमा एकचोटि लगाएर हेरौँ, दा दा हट्यो, फापुदाको फापु बाँकी बस्यो, मान्थाको मान बाँकी बस्यो, हेर्नु त। अनि अब यसमा फाचिम छैन, फाचिम नभएपछि के लगाउनु पर्यो? हो न ए। अब यसरी फापुन खत खाथाबाट खाथायो। अब फापुन खत खाथायो भनेको चाहिँ व्यस्त छ जस्तो छ अथवा व्यस्त हुनुहुन्छ जस्तो छ, त्यो अनुमान क्या, अनुमान।
र मान्थाको के हुने भयो अब? फाचिम छ नि यसमा त, फाचिम भएपछि उन, मानुन खत खात्थायो। धेरै छन् जस्तो छ, धेरै हुनुहुन्छ जस्तो छ, जस्ट अनुमान है त। ल यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। छिगुम फाके छुप्ता भनेको के हो? यसो अब यसमा बलाई चेन्ज गर्नुपर्छ है फेरि, त्यो द ब सब चेन्ज हुन्छ है। अब छुप्ताको छु उ भयो नि त यहाँ, छु उ, अनि त्यसपछि अब यसको त फाचिम छैन, छुप्ता भनेको त विशेषण हो, विशेषणसँग त न र उन लगाउनु पर्छ। अब छु उन खत हो खातायो भनेको अर्थ के भयो? अहिले बाहिर जाडो छ जस्तो छ। के थाहा जाडो होला कि गर्मी होला, त्यो अनुमान गरेर बोले हो। जाडो हुन पनि सक्छ नहुन पनि सक्छ, अनुमान। ल बुझ्नुभयो यो? यति बुझे पुग्छ है यसको विषयमा, यो ग्रामर, यो नौन नुन खत खात्ता। अनि अर्को त्यो थामसोङ मिचुलमा आउँदाखेरि र आयो भने रलाई हटाउनु पर्छ। रलाई हटाउने यसमा र इन्डिङ भए रलाई हटाई, यदि भयो भने प्रेजेन्टमा भन्ने हो भने नुन लाग्छ, रलाई हटाएर हटाई भब भए र प्रेजेन्टमा भन्नुपर्दा के त्यो भबलाई प्रेजेन्टमा भन्दा नुन खत खात्ता र भबलाई पास्टमा भन्दा र विशेषणलाई भन्दाखेरि नउन न र उन, न र उन मात्र हो, सधैँ रलाई हटाएपछि न लगाउने। र भबलाई पास्टमा र भबलाई पास्टमा भन्दा भनौँ न, पास्टमा भन्दा र विशेषण भए र हटाएर के लाग्छ? न खत खात्ता। यसको मैले यहाँनिर एउटा भरेँ ल, त्यसको मानदुल्दा। तिलक, यो मान्दुल्दा भनेको भब हो कि विशेषण हो? हो, भब हो। अब यसलाई हामीले प्रेजेन्टमा भन्नु पर्यो। यहाँ त र अपवाद आयो नि त, हो कि होइन? मानदुल भन्ने र अपवाद आयो। अब यसलाई प्रेजेन्टमा भन्दा हामीले के भन्नुपर्ने रहेछ, कसरी ल भन्नुहोस् त? हो, यो रलाई हटाउने, रलाई हटायो। प्रेजेन्टमा भन्दाखेरि प्रेजेन्ट त कुन चाहिँ हो हाम्रो? नुन हो। गुड, ल बस्नुहोस्। मान्दुनुन खत खाता, खातायो। अब यसलाई पासमा भन्दाखेरि फेरि के हुने भयो? मान्दुन खत खातायो। पासमा भन्दा मान्दुन खत खातायो है। सबैजनाले बुझ्नुभयो? बुझिहाल्छ, बुझ्नु हेर्ने, घरमा पनि हेर्ने है यो। यहाँ हाम्रो अरू साथीहरूले त बुझ्नु भएको छ, पुरानो साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग तुलना गर्नुहुन्न, उहाँहरू त अगाडि नै हुनुहुन्छ, उहाँहरू अगाडिकै हो, अगाडि नै हुनुहुन्छ। तर यहाँ भर्खर फेस गर्नेहरूलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ, बिस्तारै बुझ्ने है। बुझेन भने सोध्ने, त्यो चुपो लाएर बस्ने होइन त्यहाँ। ल सुई सुई फेरि सार्ने काम मात्रै होला नि होइन? अनि घरमा गएर फेरि अहिले सारेको नोट फेरि अर्कोमा सार्दा फेरि आफै दङ पर्ला, कहाँ हो यो, कहाँबाट आयो है? भएको छ त्यस्तो।
ल कहाँबाट आयो त्यसले दिमाग खराब बनाउँछ फेरि है। अनि अर्को विशेषण, विशेषणमा र आयो भने रलाई हटाउने, विशेषणमा त न र उन हो सधैँ, त्यसमा त प्रेजेन्ट सिजन भन्ने नै हुँदैन, न र उन हो, न र उन हो, न झुन्डाइदिइहाल्ने, र हटेपछि खाली हुन्छ नि त त्यहाँ, त्यहाँ न लगाइदिइहाल्ने। ल ठिक छ, ल अब अगाडि जाउँ। हजुर होइन, तपाईँले यदि पास्टमा भन्नुहुन्छ भने मान्दुन खत खाथा, प्रेजेन्टमा भन्नुहुन्छ भने चाहिँ मान्दुनुन खत खाथा भने। पछाडि भन्नाले कता? यता? अब त्यत्रो फेरि कहाँ लान पाइयो त नि? ए तपाईँले भन्नु यहाँ पनि खाथासय बनाउनु खोज्नु भएको? पर्दैन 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 पर्दैन, यहीँबाट लगिसक्यो, यसले नै टेन्समा लगिसक्यो। त्यसले काम गर्यो। कहाँ फेरि पछाडि पनि त्यो त डबल डबल भइहाल्यो नि। त्यो काहीँ पनि भेटिन, त्यो हुँदै हुँदैन, त्यो अनि मिल्दै मिल्दैन, त्यसरी गर्नै मिल्दैन है। ठिक छ। ल अब चाहिँ बुकमा जाउँ है त। ल अब उयसमा हेर्नुहोस् त, यो मल्दा भनेको टाढा हुनु भनेको विशेषण हो कि होइन? यो एडजेक्टिभ हो नि, यो एडजेक्टिभ। एडजेक्टिभसँग त हाम्रो न र उन हो कि होइन सधैँ? न र उन मात्रै हो एडजेक्टिभसँग त। ल यो र हट्यो, दा पनि हट्यो, अनि यो खाली भएपछि न झुन्डाइदियो यो विशेषणसँग। ल अनि अरू त फाचिम छ छैन हेर्ने हो है विशेषणमा। ल यता हेरौँ अब यहाँ उदाहरणमा के भनेको छ, छिगुम फिगा ओनुन खत खाताए। ए हेर्नुहोस् त, यो ओदा भन्नेको यो क्रिया हो नि त। अब उसले प्रिजेन्टमा भनेको के, छिगुम भनेको अहिले प्रिजेन्ट होइन त, अनि प्रिजेन्टमा बोल्ने भनेको नुन हो कि होइन? हो। छिगुम फिगा ओनुन खत खातायो, अहिले चाहिँ पानी आए जस्तो छ। त्यस्तै गरी अर्को छ सन्सु नुन, ऊ त्यो खेलाडी, सन्सु भनेको खेलाडी, इन्गिगा मान्थाबाट मानुन खत खातायो, ऊ त्यो खेलाडीको चाहिँ लोकप्रिय धेरै छ जस्तो छ, उसको चर्चा धेरै छ जस्तो छ, मतलब उसलाई धेरैले मन पराउँछ जस्तो छ। यो इन्गी भनेको लोकप्रिय हुनु, मन पराउनु हो क्या, उसलाई चाहिँ धेरैले मन पराउँछ जस्तो छ। छाया सिगा योजुम मानी फापुन खत खाथायो। अब त्यो छायाको बारेमा अनुमान गरेर बोले हो नि त, यो छाया चाहिँ व्यस्त हुनुहुन्छ जस्तो छ। अब ऊ व्यस्त हुनु पनि सक्छ, नहुनु पनि सक्छ, स्योर छैन है, यो अनस्योर। ल यता छैन, अब यो भर्नुहोस् न त, भरौँ ल, मिलेरै भरौँ। आलमाजुन गसुल खोल्दा मिल्ने कुरालाई छानेर फोगी वा खाची थेवारुल भन्छन् हाँसेयो। इप्ता लगाउनु, इङ्गीका मान्था लोकप्रिय हुनु, छादा सुत्नु, छाक्ता, छाक्ता भनेको के रहेछ? सानो है। ल फोगीमा चाहिँ गाले के भन्यो, सिनबारी फारे छाल माजायो, जुत्ता खुट्टामा मिल्यो त ठिक भयो भनेर सोधेको यो। छोगुम छागुन खत खाथायो, अलि सानो भए जस्तो छ। ल एकमा खाल्लोसी हान्थे छन्वाई फसयो, खाल्लोजीलाई चाहिँ फोन गरी हेर्नुभयो, फसयो, आ फसयो क्या, यी हेर्नु, फोन गरी हेर्नुभयो ने हजुर, तर छनरुल आन फादायो, तर फोन उसले रिसिभ गरेन, उठाएन फोन। ठिक हो, अब फोन नउठाएपछि ऊ के गरिरहेको होला त? हो छादाबाट अब के भन्नु पर्यो? अब हेर्नुहोस्, छादा सुत्नु भनेको क्रिया हो, हो कि होइन? यो भव हो। अब भवसँग त न पनि लाग्छ, उन पनि लाग्छ, अर्को नुन पनि लाग्छ। यसलाई त पास्टमा भन्ने कि प्रेजेन्टमा भन्ने तपाईँको विचार हो। अब अहिलेको कुरा, अहिले सुतिरहेको छ, अहिलेको कुरा हो नि त त्यो त प्रेजेन्ट होइन त्यो। अब छादाबाट छानुन खत खातायो भन्नुहोस्, छानुन खत खातायो, सुतिरहनु भए जस्तो छ अथवा सुतेको जस्तो छ, त्यही भएर फोन नउठाएको। ल दुईमा जाउँ। यागु ख्यङ्गिनुन छौम फोनुन्दे, यागु ख्यङ्गी क्या, बेसबलको प्रतियोगिता चाहिँ मैले लाइफै फर्स्ट टाइम हेरेको थिएँ। हेरेकोले ख्यङ्गी जाङे ख्वान्जुङी छङमाल मान्ने हो। ख्यङ्गी जाङमा खेल मैदानमा त्यो दर्शकहरू चाहिँ साँच्चै धेरै रहेछ नि त, अचम्म मानेर भन्यो। हजुर हो त। हाङ्गुक एसनुन फुरो यागुगा, कोरियाको यो एकदमै चलेको क्या, फुरो भनेको प्रोफेसनल होइन त, चलेको यागुका, यो यागु चाहिँ के होला त?
इन्गिगा मान्था र इन्गिगा मान्था। अब यो त विशेषण हो नि त, मान्था धेरै हुनु। अब विशेषणसँग त न र उन मात्रै हो। अब फाचिम छ, उन लगाइदिनुहोस्। मानुन खत हो खाथायो। ल ठिक छ। तिनमा जाउँ। थारा सिनुन छङ फाजिरुल छाजु। थाराजी चाहिँ यो जिन्सको पाइन्टलाई प्राय के हो? इप्ता। अब इप्ताबाट अब प्राय चाहिँ लगाउनु हुन्छ जस्तो छ भन्दाखेरि अब अहिलेकैमा भनिदिनुहोस् न, इप्ताबाट इम्नुन खत खाथायो। अनि अहिलेको सोचेर भन्ने हो भने इम्नुन। अब पासमा नि त भन्न सकेन, तपाईँले चाहिँ लगाउनु हुन्थ्यो जस्तो छ होइन भन्दाखेरि चाहिँ इबुन पनि भन्न मिल्छ, यस नमिल्ने, किनकि यो त क्रिया हो नि त, क्रियामा भन्न मिल्यो है, प्रेजेन्ट पास्ट दुइटामा भन्न मिल्यो। लगाउनुहुन्छ जस्तो छ। छङ फाजिरुल छुवायो, ए छङ फाजीलाई मन पराउनुहुन्छ ने फ्यनेछ छुवायो। हजुर यो चाहिँ सजिलो हुन्छ, त्यस कारणले मन पराउँछु। असास भनेको एकोले कारण त हो नि। अब तपाईँलाई के लाग्छ अनुमान गरेर भन्नुहोस् त छुछुक यो चित्र हेरेर। जस्तै यहाँ फोगीमा हेर्नुहोस् त, यो चित्र हेरेर अनुमान गरेर यहाँ क्वेसन के गर्यो भने थोङ्नेगा छिगुम अत्य हो। साथी अहिले कस्तो कन्डिसनमा छ? खिबोनी छौन खत खातायो, उसको मुड एकदमै राम्रो छ जस्तो छ। त्यसै गरी साथीको मुड कस्तो छ यहाँ अहिले? सुल्फुदा। सुल्फुदा भनेको दुखी हुनु विशेषण हो त्यो। यो सुल्फुदा दालाई हटायो अनि त्यसपछि सुल्फुन खत खातायो होइन, दुखी हुनुहुन्छ जस्तो छ। त्यस्तै गरी हेर्नुहोस् त यहाँ हात कतिवटा देखाएको छ? तिन चारवटै देखाएको छ। एकदमै व्यस्त छ नि त, यसो हेर्दाखेरि अनुमान गरेर बोल्ने त हो नि। अब फापुदाबाट के भन्नु पर्यो? फापुन, फापुन खत खाथायो, व्यस्त हुनुहुन्छ जस्तो छ। त्यो चित्र हेरेर भन्नुहोस् कस्तो छ? थकित। फिगुन फिगुन आधाबाट हानकत सरी खाथायो, थकित हुनु एडजेक्टिभ हो नि त यो। यो पनि एडजेक्टिभ हो, यो पनि एडजेक्टिभ हो। सबै न र उन लगाइदिने है। ल अगाडि जाउँ, संवाद हेरौँ त। संवाद ए यो कुन खेल मैदान हो यो? हो यागुजाङ। फेरि झ्याप्प हेर्दा त फुटबल ग्राउन्ड हो कि त्यो हुन सक्छ, त्यस्तो लाग्न सक्छ, तर यहाँ पहिला राम्रोसँग हेर्ने है चित्र। ए हेर्नुहोस् त, यस्तो त्रिभुजको छ यहाँ, ओ यस्तो छ, अनि यहाँ बिचमा हेर्नु त लाइनहरू पनि कोरेको छ नि त यहाँ। यो चाहिँ यस्तो त फुटबलमा त हुँदैन नि त यस्तो है। ल हामीले खेलेका छौँ फुटबल त। ल हेरौँ अब यसको बारेमा। ल वाङमिन र छाया है त। वाङमिनले के भन्छ? यगिगा उरी छारिए, यो चाहिँ हाम्रो सिट हो। छाया सिनुन, छायाजी चाहिँ हानगुक एस यागु ख्यङ्गिजाङे छम वाचिय। छायाजी चाहिँ के कोरियाको यो यागु ख्यङ्गिजाङमा बेसबल खेल प्रतियोगिता जुन त्यो मैदानमा लाइफकै फर्स्ट चोटि आउनु भएको होइन र? हजुर ने, हजुर हो त। छम वासयो, म चाहिँ लाइफकै फर्स्ट चोटि आएको हो। खुरन्दे तर ख्यङ्गिजाङे सारामदुरी मान्ने हो, फर्स्ट चोटि आएको, तर यहाँ त मान्छेहरू धेरै रहेछन् नि त। हानगुक एसनुन यागुगा इन्गिगा मानुन खत खाथायो। कोरियामा यो यागुको लोकप्रिय बेसबल खेल्ने जुन त्यसको माया गर्ने उसलाई अथवा लोकप्रिय चाहिँ धेरै छ जस्तो छ। माजायो हो त, सही हो, सबैले मन पराउँछन्। इन्गी इन्नुन थिम भनेको एकदमै लोकप्रिय भएको त्यो टिमको ख्यङ्गी भनेको खेल, त्यस्तो टिमहरू खेलाउँछ नि, हो त्यो खेलको त्यहाँ हेर्न जाँदाको जुन त्यो किनिने एउटा टिकट, त्यो टिकट किन्नु गाह्रो हुन्छ नि त। अब महोत्सवमा चाहिँ एकदमै राम्रो राम्रो चर्चित कलाकारहरू चाहिँ त्यहाँ आयोजना गरेको छ भने त्यहाँ जानलाई गाह्रो हुन्छ, त्यहाँको टिकट बुक गर्न गाह्रो हुन्छ, प्याक हुन्छ नि त होइन। हो अब त्यो टिकटलाई चाहिँ बुकिङ गर्ने कुरा चाहिँ हिन्दू रह्यो, गाह्रो हुन्छ। अनि छायाले भन्छ यो उम्सिगुल मङ्नुन साराम दुल्दो मान्ने हो।
खानाहरू खाने मानिसहरू पनि धेरै रहेछन् नि त। हजुर। 경기를 볼 때 अब यस्ता खेलहरू हेर्ने बेलामा 음식을 먹으면 더 맛있어요। खाना खायो भने अझ के हुन्छ, खाना चाहिँ मिठो हुन्छ। 우리도 치킨 먹을까요? हामी पनि चिकन खाउँ कि? छोआयो हुन्छ। 제가 사 올게요। हुन्छ, म किनेर लिएर आउनेछु। ल भनेपछि दुईजना चाहिँ यहाँ कुन खेल हेर्न गएको रहेछ भन्दाखेरि यागु ख्याङ्गी हैन, बेसको खेल। ल ठिक छ, यसको जवाफ दिनुहोस् त। 한국에서 인기 있는 스포츠는 뭐예요? यो जुन हाम्रो संवाद अनुसारले भन्नु पर्यो कि कुन हो एकदमै लोकप्रिय भएको स्पोर्ट चाहिँ कुन चाहिँ हो त अहिले? यागु। 두 사람은 경기를 보면서 무엇을 먹으려고 해요? के खाने विचार चाहिँ गर्नुभयो त? चिकन। ल ठिक छ, 치킨을 먹으려고 해요। अनि यसलाई हेर्नुहोस् शब्द दुईमा, यसलाई सिद्धौँ। हाल्यो कोरियन लहरसँग सम्बन्धित शब्दार्थहरू है, हतार त भएन। ल अब त्यो हाल्योभित्र के के परेछ? एउटा केपप, त्यहाँको एउटा केपपहरू के, कोरियन के भनेको कोरियन, कोरियनको पपहरू। त्यस्तै गरी डान्स हेर्नुहोस्, कोरियाको डान्स यस्तो हुन्छ। अनि के ड्रामा, जस्तै अब यो ड्रामाहरू पनि उनीहरूको चाहिँ हाल्योभित्र पऱ्यो क्या यिनीहरू सबै। जस्तै यहाँ यो थाल भनेको चन्द्रमा हो कि होइन, अनि त्यो पुरानो बुकमा छ छ ए स ओन खुदे, ओन खुदे, आकाशबाट आएकी उनी ताराबाट झरेकी उनी भन्ने एउटा त्यो ड्रामाको नाम हो कि यो। अनि यो ड्रामा चाहिँ यस्तो राम्रो थियो, कोरियनहरूले त मन पराए, अनि अरू देशका मान्छेले पनि मन पराए कि। अनि यो ड्रामा चाहिँ सबभन्दा पहिला हाल्युमा परेको यो ड्रामाले गर्दा हो, नत्र त्योभन्दा पहिला यो हाल्यु साल्यु भन्ने नै थिएन कि। सबभन्दा पहिला यो ड्रामाले गर्दाखेरि एकदमै चर्चित भयो, कोरियालाई धेरै ठाउँमा चिनाउन थाले। ओहो कोरियाको ड्रामा त एकदम पो हुँदो रहेछ, एकदम राम्रो पो हुँदो रहेछ भनेर सबैले मन पराउन थाले। अनि त्यसपछि यो ड्रामाहरू चाहिँ यो उसमा परेको, हाल्युभित्र परेको। अनि त्यसपछि यो ड्रामाले गर्दाखेरि पनि त्यो ड्रामामा खेलेका जुन त्यो कलाकारहरूले चाहिँ जुन त्यो लगाएका कपडादेखि उनीहरूले मेकअप गरेका सामानदेखि लिएर होइन हरेक चिजहरू मान्छेले देख्न थाले नि त। ओहो त्यहाँ खेलेको कलाकारले यस्तो चाहिँ चिजहरू लगाएर रहेछ, यस्तो चाहिँ प्रोडक्ट चाहिँ युज गर्दो रहेछ मेकअपको सामान। अनि तिनीहरूको पनि विकास हुन थाल्यो क्या, प्रचार प्रसार हुन थाल्यो नि त त्यो होइन। अनि मान्छेले त्यही देख्न थाले, यो पो राम्रो रहेछ त, यो त कलाकारले लाउने चिज रहेछ, यो त राम्रो चिज रहेछ। अनि सबैले मन पराए, सबैले किन्न थाले, अनि सबै कुराहरू चाहिँ फैलेको त्यस कारणले गर्दा हो क्या। अनि यहाँ जस्तै अब उनीहरूले जुन त्यो कलाकारहरूले खाएका खानाहरू समेत चल्न थाले। अब यहाँ भनेको छ ए पहिलाको पुरानो बुकमा थियो नि, उनीहरू बसेको ठाउँ, उनीहरूले जुन होटलमा बस्यो त्यो होटलले चल्ने होइन, उनीहरूले जुन कपडा लायो त्यो कपडा फेरि पछि बजारमा त्यत्तिकै चल्ने के। हो। ए अब जस्तै यहाँ के फुडहरू भयो होइन, त्यसै गरी के ब्युटी, यसरी ब्युटीका सामग्रीहरू पनि चल्न थाल्यो। त्यो अरू देशले पनि मन पराउन थाल्यो, अरू अन्त पनि जान थाल्यो। अब हाम्रो नेपालमा पनि हेर्ने हो भने तपाईँ यो कोरियन सामानहरू चाहिँ बेच्ने मार्टतिर जानुहोस्, त्यहाँ जानुभयो भने यस्ता ब्युटीका सामानहरू त्यहाँ पाइन्छ नि, प्रोडक्टहरू होइन, त्यहाँबाट किन्न सकिन्छ नि, कति राम्रो राम्रो हुन्छ होइन, ओरिजिनल हुन्छ नि त उनीहरूको जे कुरा पनि होइन, डुप्लिकेट भन्ने नै हुँदैन उनीहरूको, त्यस्तो निकालौँ अरूलाई ठगौँ भन्ने नै हुँदैन क्या, त्यस्तो सोचै हुँदैन, जे बनायो ओरिजिनल। अनि के वेबटुन, के वेबटुन भनेको चाहिँ एउटा पढ्ने कार्टुन हो यो, त्यो हेर्ने कार्टुन होइन है, फेरि त्यो भिडियो होइन यो, कार्टुन त कार्टुन भन्नुहुन्छ है, त्यो भिडियो सर्र चल्ने त्यो भिडियो होइन यो। यो भनेको कस्तो हुन्छ भने त्यो सामाजिक सञ्जालमा कुनै एप्लिकेसनमा कुनै साइटमा चाहिँ त्यो मान्छेहरूको फोटो सहित अनि त्यहाँ माथि सानो सानो क्लिपहरू यसरी लेखेर राख्दै हुन्छ क्या, अनि कसले के भन्यो अर्कोले के भन्यो भनेर त्यो पढ्ने हो क्या, त्यो पढ्ने मात्रै होइन, त्यो मोटु पातलो जस्तो भिडियो होइन यो होइन, हामीले मोटु पातलो त खुब हेर्छौँ। ल के वेबटुन पढ्ने कार्टुन भन्नुहोस् न। अनि के एनुङ भनेको रोमान्स खालको होइन हो, यस्ता रोमान्स खालका भिडियोहरू भयो कोरियाको। अनि खासु, खासु भनेको के रहेछ, गायक, खासु भन्छ है यसलाई चाहिँ। अर्को चाहिँ आसु खै यसलाई चाहिँ आसु भन्छ, छिट्टो भन्छ यसलाई चाहिँ खासु, पुरै उच्चारण गरिदिने यसलाई है, खासु। आइडल, आइडल भइहाल्यो, फेउ कलाकार। त्यसै गरी इन्गी भनेको रहेछ लोकप्रिय तान्नु, आफूप्रति आकर्षण बनाउनु, लोभ्याउनु भन्छ नि। अनि यो चाहिँ फेरि प्रभाव पारेको रहेछ, प्रभाव दिएको रहेछ। अब यहाँ मेन कलाकार, यहाँ अरू पनि कलाकार मानौ न कुनै एउटा प्रोग्राममा यस्तो भयो भने अब उसलाई मन पराउने थोरै होला, उसलाई मन पराउने थोरै, उसलाई मन पराउने थोरै, उसलाई सबै बाँडियो नि, त्यहाँ दर्शकहरू बाँडिएन, त्यो प्रभाव पर्यो नि, एकको अर्कालाई चाहिँ प्रभाव पार्यो नि, त्यो असर भयो नि त्यहाँ। अब यहाँ एकजना मात्रै कलाकार हुन्थ्यो भने त सबैजना उहीप्रति मात्रै आकर्षण हुन्थ्यो नि त, त्यहाँ उसले मात्रै लोकप्रिय तान्थ्यो नि त। अब यहाँ यसरी धेरै कलाकारहरू भयो भने त्यहाँ के हुने रहेछ, प्रभाव पर्ने रहेछ होइन। अब मैले एउटा चाहिँ मार्ट खोलेको थिएँ, फेरि मेरो साइडमा आएर अर्कोले चाहिँ मार्ट खोलिदियो भने मसँग आउने ग्राहक त कोही त त्यहाँ त पनि जाने भयो नि त, असर पऱ्यो कि परेन मलाई प्रभाव हो। त्यसरी एउटा प्रभाव पर्नु के दिनु। ल तारा छुँदा सँगसँगै नाच्नु, छुमुल छुँदा भनेको नाच्नु, तारा फुरुदा सँगै गाउनु, खासा भनेको लिरिक्स भइहाल्यो गीतको, त्यसै गरी थान्छे समूह। ल ओके, ल यो ग्रामर हेरौँ है त, यसलाई ग्रामरलाई यताबाट जाउँ, आउनुहोस्, आउनु आउनु। ल आज चाहिँ हाम्रो यो VST plus गी यो सुइप्ता र अर्को गी अर्यप्ता, अर्यप्ता। यसको अर्थ चाहिँ धातु प्लस गी भनेको न, न सुइप्ता भनेको सजिलो हुनु, न सजिलो छ, अर्को अर्यप्ता भनेको अब न गाह्रो छ, गाह्रो छ। तपाईलाई कुनै पनि काम गर्न, त्यो कार्य गर्न तपाईलाई कस्तो लाग्छ, सजिलो लाग्छ या गाह्रो लाग्छ, त्यो कुराहरू भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ है यो गी सुइप्ता र गी अर्यप्ता। अब यसको परिभाषा लेख्नुहोस्। कुनै पनि कार्य गर्न आफूलाई त्यो कार्यको बारेमा, त्यो कामको बारेमा, त्यो कामको आउनुहोस्, त्यो कामको बारेमा मनमा लागेको कुरा व्यक्त गर्दा वा भन्दा वा भन्दाखेरि प्रयोग गरिन्छ है। त्यो जुन काम गर्न तपाईँलाई कस्तो लाग्छ त्यसको बारेमा बोल्दाखेरि गाह्रो लाग्छ या सजिलो लाग्छ। ल अब जस्तै खोगीमा जाउँ है। जस्तै अहिले कोरियन भाषा पढ्न कस्तो लागिरहेछ, अब गाह्रो लागिरहेछ भने तपाईँले अर्यप्ता भन्न सकिन्छ, गी अर्यप्ता। यदि सजिलो लागिरहेको छ भने गी सुइप्ता भन्न सकिन्छ। अब हानगुग रुल खोङबु हादा। अब खोङबु हादाबाट के भन्न सकिन्छ? खोङबु हादालाई दालाई काट्यो, खोङबु हागी। यदि सजिलो लाग्छ भने चाहिँ आउनुहोस्, सुइप्ताबाट के भन्नु पर्यो? सुइवयो भनिदिनुहोस् होइन। हानगुगहरू खोङबु हागी सुइवयो भनेको कोरियन भाषा अध्ययन गर्न सजिलो छ। अर्थात् यसैलाई अर्यवयो भन्यो भने चाहिँ गाह्रो छ, कोरियन भाषा अध्ययन गर्न गाह्रो छ। त्यो तपाईँलाई कस्तो लाग्छ त्यो आफूलाई मनमा लागेको कुरा भन्ने हो कि। ल, अनि यो सँगसँगै तपाईँको यो नुनगसी स्वीप्ता अरेप्ता पनि प्रयोग गर्न सकिन्छ। यो उस्तै ग्रामर हो यिनीहरू। यो सँगसँगै अर्को यो भन्नु र VST plus नुनगसी कहिलेकाहीँ स्वीप्ता र यसैको पछाडि यसरी अर्यप्ता, अर्यप्ता टल्क्यो। ल, VST plus नुन गसी एउटा स्वीप्ता अर्को अर्यप्ता पनि भन्छ। अनि नुन गसीको पछाडि छोथा हैन, त्यस्तो कुराहरू पनि आउँछ। कहिलेकाहीँ नुन गसी यसरी छोथा यस्तो शब्दहरू आउँछ है। यिनीहरू एउटै हुन्। ल, अब यसैलाई हानगुगरुल खुम्बु हानुन गसी सुइवयो भन्न पनि सकिन्छ। यसैलाई यसरी हानगुगरुल, अब यो खोङ्बु हादाबाट खोङ्बु हादाबाट हानुन गसी सुइवयो, सुइवयो अथवा अर्य वयो, एउटै हो यिनीहरू। कोरियन भाषा अध्ययन गर्ने कुरा सजिलो छ भन्नु र अध्ययन गराइ सजिलो छ एउटै होइन र? यो एउटै हो कि यिनीहरू, थोरै त्यो शब्द मात्र यो लेखाइ फरक त हो नि। नुन गसी यो गी भन्नु एउटै हो कि यिनीहरू। तपाईँले यसैलाई यसरी खोङ्बु हागी सुइअयोलाई तपाईँले चाहिँ अध्ययन गर्ने कुरा सजिलो लाग्छ भन्दा पनि हुन्छ, तपाईँले बुझ्दा भइहाल्यो नि, त्यसरी बुझ्दा पनि हुन्छ कि ने कुरा भनेर आफूले राख्दा पनि मिल्यो, किनकि यो सबै एउटै ग्रामर हो कि यिनीहरू। नुन गसी गी भन्नु एउटै हो। अनि एउटा कुरा के विचार गर्नुपर्छ भने यो गी अनि यो नुन गसीको पछाडि विशेषण आउँछ, यिनीहरूको पछाडि के आउँछ? विशेषण आउँछ। जस्तै यो स्वीप्ता अरेप्ता भनेको विशेषण हो कि होइन? अनि उ त्यो छोत्था राम्रो हुनु त्यो पनि विशेषण हो। हो, यिनीहरूको पछाडि चाहिँ विशेषण आउँछ के। जस्तै अर्को उदाहरण, जस्तै अब यस्तो भनौँ न, आ छिम आछिमे इल्चिक इरनादा, इरनादाबाट के भन्नु पर्यो? इरनागी। अब के हुन्छ? गाह्रो हुन्छ हैन? हिमदुल रह्यो भनौँ, हिमदुल्दा भनेको गाह्रो हुनु होइन, हो गाह्रो हुन्छ भनौँ न। त्यो हिमदुल्दा गाह्रो हुनु भनेको पनि विशेषण हो कि होइन? हो, त्यस्ता विशेषणका शब्दहरू आउँछ क्या। सधैँ गी स्वीप्ता गी अर्याप्तै मात्रै आउनुपर्छ भन्ने होइन, त्यसको पछाडि अन्य विशेषणहरू पनि आउन सक्छ है। ल, इर नादाबाट इर नागी हिमदु रह्यो, यो पनि भन्न सकिन्छ। हिमदुल्दाबाट यसरी हिमदु रह्यो। बिहान चाँडै उठ्न अथवा उठ्ने कुरा गाह्रो लाग्छ। अब यसैलाई अर्को त्यो नुन गसी पनि लगाइदिनुहोस्, एउटै हो। आछिमे जोडिन्छ है, आछिमे इल्चिक इरनादाबाट इर ना नुन गसी, अब इरनानुन गसी हिन्दू रह्यो।
हिमदुरयो। बिहान चाँडै उठ्ने कुरा गाह्रो लाग्छ, त्यही हो है, एउटै हो यिनीहरू। ल यो भिएसटी सँग गी अर्थात् नुनगसी लागे लगत्तै के आउँछ अरे? विशेषण। विशेषण आउनु पर्छ। ल बुझिन्छ नि है, सजिलै छ यो। ल अब यसलाई सार्नुहोस् अनि त्यसपछि बुकमा जाउँ। भयो त? ल अब बुकमा जाउँ है। अब यसलाई मैले ब्याक गरेँ। ल हेरौँ यहाँ अब बुकमा। ल उदाहरणमा जाउँ त। वालसेगा सानछिबुल, वालसे मासिक भाडा चाहिँ एकदमै सस्तो भएको घरलाई चाहिँ खुहादाबाट खुहागी अर्यावयो। भाडा सस्तो भएको घरलाई खोज्न गाह्रो छ, अर्थात् खोज्ने कुरा गाह्रो छ भन्नु एउटै होइन, एउटै हो। ल मान्दुल्की सुइनुन उम्सिगी म हो, बनाउन सजिलो हुने खाना के हो? अर्को हान्गुगरो मुन्जा मेसेजिरोल, कोरियन भाषाबाट म्यासेज पठाउने कुरा अर्यावयो, गाह्रो लाग्छ। कोरियन भाषाबाट चाहिँ टाइपिङ गरेर पठाउने कुरा गाह्रो लाग्छ, गाह्रो लाग्छ। त्यो बानी नबसेर हो होइन, बानी बसेपछि त फेरि स्पिड हुन्छ नि त। ल अब अर्कोमा जाउँ। यो यहाँ चाहिँ नुनगसी भनेको पनि एउटै हो। नुनगसीमा पनि यसरी परिवर्तन गर्न सकिन्छ, त्यसलाई त्यसरी भन्न सकिन्छ, प्रयोग गर्न सकिन्छ गीको ठाउँमा क्या। म्यङजरेनुन खिछा फेरोल एमे हागी अर्यवयो भने यहाँ चाडपर्वमा ट्रेनको टिकट बुकिङ गर्ने कुरा गाह्रो हुन्छ। चाडपर्वमा प्याक हुन्छ नि त होइन, टिकट पाउन गाह्रो हुन्छ नि त। अर्को म्यङजरे खिछा फेरोल एमे हानुन गसी, गीको ठाउँमा नुन गसी को पनि प्रयोग गर्न मिल्छ, यिनीहरू एउटै हो, अर्य भयो। ल यता के छ? अनि यो छोथा फ्यनादा हेर्नुहोस् त, यो छोथा भनेको एडजेक्टिभ हो कि होइन? अनि फ्यनादा सहज हुनु यो पनि के हो? एडजेक्टिभ हो। जस यिनीहरूको पछाडि एउटा न एउटा एडजेक्टिभ आउनै पर्छ है। यी खोङोनुन सान्छेक हागी छोआयो, यो पार्कमा चाहिँ हिटुल गर्न राम्रो छ, एकदम राम्रो छ। यी ओसुन इप्की फ्यनेयो, यो कपडा लगाउन एकदमै सजिलो छ। ल जुनै पनि एडजेक्टिभ आउन सक्यो के। ल अगाडि जाउँ अब। ल फोगी वा खाच्छी मुन्जाङ्गुल वानसँग हाँस्यो, उदाहरण जस्तै गरी वाक्यलाई प्रयोग गर्नुहोस्। फोगीमा हेरौँ है त, इरनादा र हिमदुल्दा। अब यहाँ आच्छिमे इरनागी हिमदुरयो, बिहान उठ्न गाह्रो लाग्छ अथवा गाह्रो हुन्छ। त्यस्तै एक नम्बरमा तारा फुरुदा अरेप्ता, सँगसँगै गाउनु र अर्को गाह्रो हुनु। अब यी नोरेनुन, यो सङ्गीत चाहिँ अब सँगसँगै के भन्नु पर्यो? तारा फुरुदाबाट तारा फुरुगी अर्यवयो। अर्यवयो। ल अब चाहिँ म मौखिक मात्रै भन्छु है, बुझिन्छ यो होइन। त्यसै दुई नम्बरमा तारा छुँदा र अनि अर्को चाहिँ स्वीप्ता। अब तारा छुँदा भनेको सँगसँगै नाच्नु, छुमुल छुँदा भनेको नाच्नु होइन त, हो त्योबाट छुँदा आएको है यो, सँगसँगै नाच्नु, अर्को सजिलो हुनु। अब यी छुमुन यो नाच चाहिँ, यो प्रकारको नाच चाहिँ तारा छुगी स्वीप्ताबाट सुई भयो, यो खालको नाच चाहिँ सँगसँगै नाच्न सजिलो हुन्छ। उन्जन हादा अरेप्ता, फिगा वास पानी आएको कारणले गर्दा उन्जन हागी हो अरे भयो। त्यस्तै गरी 4 नम्बरमा छिबी खाकावास, घर नजिकै भएर छुलगुन हागी फ्यनेयो। ल अब दुईमा जाउँ। दुईमा आलमाजुन गसुल खोल्ला, मिल्ने कुरा छानेर उदाहरण जस्तै गरी है त, मान्नादा तारा फुरुदा सँगै गाउनु, तारा फुरुदा। त्यस्तै गरी अर्को छिबुल खुवादा घर खोज्नु, फ्योरुल सादा टिकट किन्नु। ल खोगीमा हेरौँ है, एक गाले के भन्यो? योजुम फुवाङ सिरुल छाजु फायो। आजभोलि फुवाङजीलाई प्राय भेट्नुभयो, सरी आजभोलि फुवाङजीलाई चाहिँ प्राय भेट्नुभयो त? आनियो फुवाङसीगा फाप्पास मान्नागी अरेवायो। होइन, फुवाङजी चाहिँ आजकल व्यस्त हुनुभएको कारणले भेट्न चाहिँ गाह्रो छ। यो खुवायो भनेको छ नि, यो फोदा भनेको मान्नादा हो नि त हाम्रो, होइन? फोदा फोएप्ता मान्नादा भनेको सिमिलर मिनिङ हो है, फोएप्ता भनेको पनि। ल खुवायो अरे, अब देख्नुभयो भनेको होइन कि भेट्नुभयो त, व्यस्त भएको कारणले भेट्न चाहिँ गाह्रो छ। एकमा गा निछानन्सी मुसुन नोरेरुल छोआयो। निछाननजी कुन सङ्गीत चाहिँ मन पराउनुहुन्छ? यरुम फामुत छोआयो। यो यरुम फाम भन्ने जुन त्यो सङ्गीतलाई चाहिँ मन पराउँछु, त्यसमा खासादो छोखो, गीतको लिरिक्स पनि एकदमै राम्रो छ। र अर्को के होला? तारा फुरुगी सुयो। उसलाई मन परेको छ नि त, मन परेको भएपछि सजिलो नि त होइन। अब तारा फुरुदाबाट फुरुगी सुयो है त। दुईमा जाउँ। छाया सिगा छोवा हनुन यो आइदोरी। अब छायाजीलाई चाहिँ एकदमै मनपर्ने जुन त्यो आइडलको कन्सर्ट हानुन्दे भएकोले छाया सिधो खायो, छायाजी पनि जानुहुन्छ। छायाजीलाई मनपर्ने त्यो कन्सर्ट आइडलहरू अहिले भइरहेकोले तपाईँ पनि जानुहुन्छ भन्यो। आनी हो म खायो, होइन म त जान सक्दिनँ। खु आइदोरो इन्गिगा नमु मानास, त्यो आइडलको लोकप्रिय चाहिँ एकदमै धेरै भएको कारणले गर्दा के होला त? फ्योरुल सागी अर्यवयो हो, फ्योरुल सागी अर्यवयो। किन अर्यवयो भन्दा त यहाँ जान सक्दिनँ भने नि त होइन। ल लोकप्रिय धेरै रहेछ नि त। अब एकदमै चलेको कन्सर्ट छ भने त्यहाँ कलाकारहरू आयो भने त्यो दिन चाहिँ एकदम प्याक हुन्छ नि त। 3 नम्बरमा आउङसी इसा हेसयो, आउङजी बसाइ सर्नु भएको हानियो योजुम वल्सेका नमु फिसायो। आजभोलि चाहिँ घर भाडा एकदमै के छ, महँगो छ। अब के भन्नु पर्यो? अब छिप खुवादाबाट छिप खुवागी भयो, घर खोज्न अलिक गाह्रो भइरहेछ। अझ वल्सेका सान छिबुल भन्दा पनि मिल्छ, घर भाडा सस्तो भएको घरलाई खोज्न चाहिँ गाह्रो भइरहेछ, त्योभन्दा पनि एकदम मिल्छ है। ल 2 नम्बरमा संवाद 2मा जाउँ। यो डान्स आयो, अब केपप आयो, केपप डान्स। ल हेरौँ यहाँ वाङमिन र निछाननको छ, हेरौँ है त। वाङमिनले के भन्छ? निछाननसी म हेयो, निछाननजी के गर्दै हुनुहुन्छ? केफापुल थुत्को इसयो, केपाप चाहिँ सुनिरहेको छु। खुरेयो हो र। निछानन सिनुन केफापुल छङमाल छोवा हनुन खत खट्ठायो। निछाननजीले पनि यो केपापलाई चाहिँ साँच्चीकै मन पराउनु हुन्छ जस्तो छ। ने माजायो, हजुर सही हो। खोयाङे इसुल्ते बुत्थ, गाउँमा भएदेखि नै, म गाउँमा हुन्जेलदेखि नै यो खेफापुल छोवा हेसयो, खेपापलाई चाहिँ मन पराउँथे। खेफापुल वे छोवायो, केपाप चाहिँ किन मन पराउनु भएको? खेफापुन खासागा छेमितको। अब त्यो केपापको लिरिक्स पनि एकदमै के छ, रमाइलो रहेछ। र तारा फुरुगी सुयो, र सँगसँगै गाउन पनि यो के छ त, सजिलो छ। क्रिगो अनि खासु दुरी, खासु भनेको त्यहाँको गायक गायिकाहरू चाहिँ थान्छेरो एउटा समूह भएर के ग्रुप भएर चाहिँ छुमुल छुनुन गसी त्यो नाच नाच्ने कुरा एकदमै राम्रो देखिन्छ। सँगै ग्रुपमा नाच्ने कुरा चाहिँ एकदमै के छ, ह्यान्डसम देखिन्छ भने चाहिँ मसित्ता। अब ह्यान्डसम मतलब राम्रो देखिन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ केपपलाई मन पराएको रहेछ। किन भन्दा एउटा खासाको छेमितको र तारा फुरुगी सुयो, र अनि अर्को भनेको चाहिँ त्यो खासुहरू चाहिँ एउटा थान्छेरो सामूहिक रूपमा चाहिँ एउटा नाच्ने भएको कारणले अथवा नाचेर चाहिँ राम्रो देख्ने भएको कारणले गर्दा चाहिँ उसले चाहिँ केपपलाई मन पराएको हो, होइन र? ल यसको लिसनिङ सुनौ न त। 175।
듣고 있어요.
K-pop सुनिरहेको छु रे हो र।
이찬원 씨는 K-팝을 정말 좋아하는 것 같아요.
네, 맞아요. 고향에 있을 때부터 K-팝을 좋아했어요.
K-팝을 왜 좋아해요?
K-팝은 가사가 재미있고 따라 부르기 쉬워요. 그리고 가수들이 단체로 춤을 추는 것이 멋있어요.
एक नम्बरमा के छ? निछानन सिनुन अन्जे बुत्थ खेपाबुल छोआएसयो। कहिलेदेखिबाट चाहिँ त्यो केपपलाई मन पराएको थियो? 고향에 있을 때부터, होइन र? त्यसै गरी दुईमा निछानन सिगा खेपाबुल छोआनुन इयुनुन मोयो। मन पराउने कारण चाहिँ के होला? खासादो छोको र तारा फुरुगी सुययो। अनि अर्को सामूहिक रूपमा चाहिँ नाच्ने भएर। ल, योयाङ हान फ्योन भनेर रहेछ, महत्त्वपूर्ण अभिव्यक्त। थाउमे फोकेप सुमिदा, पछि भेट्ने छु, होइन, पछि भेट्ने छु रे। छाल छिने सिगो खाकुम नोल्ल ओसेयो, राम्रोसँग बिताउनुहोस् समय। र अनि अर्को चाहिँ कहिलेकाहीँ घुम्न आउनुहोस् है, कहिलेकाहीँ यतातिर पनि घुम्न आउनुहोस् है। ने फान्जाङ निम्दो छाल छिनेसेयो, क्याप्टेन साहब पनि राम्ररी समय बिताउनुहोस्। ठाउँमे फोकेप सुनिदा, पछि भेट्ने ठाउँ। ल, अब यसको छङ्गो मुनुवातिर जाउँ। के छ हाम्रो यसको छङ्गो मुनुवा, मुनुवा वा छङ्गोमा? हाल्यु मुनुवा, कोरियाको जुन त्यो हाल्युको कल्चरहरू के कस्तो छ हेरौँ है। त्यो हाल्यु भनेको त मैले हिजो पनि धेरै कुराहरू भनिसकेको छु है। जुन कुरा कोरियामा मात्रै नचलेको अरू देशमा पनि चलेको होइन, कोरियामा त चल्यो चल्यो, त्यसमा मात्रै चलेको होइन कि अरू देशमा पनि चलेका कुराहरूलाई चाहिँ हाल्यु भनेर भन्छौँ। ल, अब यसमा हाल्यु के के पर्यो, किन चाहिँ तिनीहरूलाई चाहिँ हाल्युभित्र राखियो त भन्ने कुराहरू हेर्नुपर्छ है। ल, सुरु गरौँ। यो हाल्यु भनेको चाहिँ हानगुगे उमाक। अब हाल्युमा के के पर्यो भन्दा कोरियाको एउटा सङ्गीत, कोरियाको ड्रामा, कोरियाको फिल्म र कोरियाको फेसन होइन। यो फेसनहरू पनि अरूले चोर्न थाले कि उनीहरूको जुन त्यो फेसन छ लगाउने फेसनहरू होइन, ती सबै कुराहरू अरूले मन पराउन थाले। र त्यस्तै गरी अर्को यो ब्युटी आदिले गर्दाखेरि यस्ता विभिन्न खालका कन्टेन्टहरू, मतलब सङ्गीत, ड्रामा, फिल्म, फेसन, ब्युटी हो, यस्ता कन्टेन्टहरू भनेको यस्ता यो कन्टेन्ट भनेको खास सामग्री भन्छ, सामान, यस्ता चिजले गर्दा सेगे यर खुक्काएस विश्वका धेरै राष्ट्रहरूबाट साराङ फातको माया पाइरहेको छ। सेगे सेसाङ भनेको विश्व, माया पाइरहेको छ। र त्यही माया पाएर चाहिँ सोबी थुइनुन गसुल, यो उपभोग गरेका चिजलाई, अब उपभोग भनेको जस्तै उनीहरूले चाहिँ अब यो उमाक सङ्गीतहरू मन पराए, उनीहरूले प्रयोग गर्न थाले, सुन्न थाले, ड्रामा हेर्न थाले, हो यस यिनीहरूलाई चाहिँ प्रयोग गर्न थाले क्या। यो सोबी भनेकै खपत होइन त, अब खपत भन्दा पनि अब यहाँ चाहिँ उपभोग गर्न थाले, उनीहरूले पनि सुन्न थाले, त्यो चिजलाई, त्यही चिजको चाहिँ एउटा अर्थ बोकेको छ जुन हाल्युले। र हानगुक मुन्हाए, अब कोरियाको जुन त्यो कल्चर र त्यहाँको एउटा विभिन्न विविधता र त्यो आकर्षणले गर्दाखेरि सेगे आल्लिनुन्दे विश्वलाई चिनाउनको लागि चाहिँ थुन यकरुल हाम्निदा ठुलो भूमिका चाहिँ खेलेको छ यस्तो ड्रामा, यस्तो सङ्गीतहरूले है। अब सुन्नुहोस्, हाल्युमा चाहिँ कोरियाको यो सङ्गीत, ड्रामा, फिल्म, फेसन र ब्युटी पर्ने रहेछ। र यिनीहरू यस्तै विभिन्न खालका जुन यिनीहरू भएर कन्टेन्टहरू भएर चाहिँ यसले गर्दा विश्वलाई चिनाउनको लागि चाहिँ यसले चाहिँ विश्वमा चिनाई र विश्वबाट चाहिँ एउटा माया चाहिँ पाइरहेको छ र ती कुराहरू चाहिँ अरू देशले पनि प्रयोग गर्न थाले। र हानगुक मुनवा कोरियाको कल्चर, जस्तै तपाईँको त्यो ड्रामाहरू हेर्दाखेरि त्यो ड्रामातिर कोरियाको कल्चरहरूको बारेमा पनि देखाएको हुन्छ होइन। त्यसले गर्दाखेरि पनि अरू देशका मान्छेले ए यो चाहिँ कोरियाको कल्चर चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरो अरू देशले पनि थाहा पाए नि त, चिने नि त होइन, मन पराउन थाले हो। त्यस्तै यहाँ के भनेको छ भने कोरियाको कल्चर, त्यहाँको विविधता र त्यहाँको आकर्षणले गर्दाखेरि नै विश्वलाई एउटा चिनाउने बेलामा चाहिँ ठुलो भूमिका खेलेको छ। यी कुराहरूले गर्दाखेरि जुन हाल्यु चल्या हो नि त, यो हाल्युले गर्दाखेरि नै विश्वलाई चिनाएको हो क्या। अब हाल्युभित्र यिनीहरू पर्ने हो। ल, अब तल्लो जाउँ। अब यहाँ सबभन्दा सुरु यो केपपको कुरा गर्दैछ। यहाँ केपप, यो केपपमा चाहिँ थायाङान यो उमाक छाङ्नु, अब केपपमा पनि किन चाहिँ मन परायो, किन यो हाल्युमा पर्यो भन्दा यो चाहिँ विभिन्न प्रकारको चाहिँ केपपहरू पाइन्छ। मतलब त्यो गीतको प्रकारहरू के थरी थरीको पाइयो नि, तपाईँले भने जस्तो पाइयो के हैन। अब कसैलाई कुन खालको मन पर्ला, कसैलाई कुन मन पर्ला, जस्तो चाहियो त्यस्तै चाहिँ पाउने रहेछ यो केपप। छाङ्नु भनेको प्रकार, जसलाई हामीले छोङ्न्यु पनि भन्छ, अरू प्रकारहरूलाई भन्दाखेरि चाहिँ यसरी छोङ्न्यु, छोङ्न्यु भनेको प्रकार, खाजी भनेको प्रकार, यो अन्य चिजहरूलाई प्रकार भन्दाखेरि चाहिँ छोङ्न्यु भन्छ। गीतको त्यो प्रकारलाई चाहिँ के भन्ने रहेछ? छाङ्नु, छाङ्नु, छाङ्रु नभन्नु है, छाङ्नु। त्यो सङ्गीतको प्रकार हुन्छ केपपमा। र केपपमा अर्को के हुन्छ? मच्चिन आन्मु हुन्छ, रोमाञ्चक नृत्यहरू प्रस्तुति आन्मु है, रोमाञ्चक खालको चाहिँ डान्सहरू देखाउने रहेछ। जस्तै अघि हामीले चाहिँ त्यहाँ केपप चाहिँ मन पराउनु हुँदो रहेछ भन्दाखेरि त्यहाँ केपपको विषयमा अघि संवादमा हामीले के भनेको थियौँ, केपपमा चाहिँ एउटा सँगसँगै गाउन पनि सजिलो हुने रहेछ, त्यसको लिरिक्सहरू चाहिँ राम्रो हुँदो रहेछ होइन भनेको थियो नि त। अनि डान्सहरू पनि एकदम ग्रुपमा भएर चाहिँ नाच्ने रहेछ, त्यही भएर मन पराएको हो नि त उसले, हो कि होइन? अब यहाँ के भन्यो भने एकदमै आकर्षण खालको नृत्य त्यहाँ देखाएको हुन्छ केपपमा। र अनि अर्को चाहिँ हरेहान मुदे, हरेहान भनेको चाहिँ एउटा आकर्षण खालको एकदमै सजाएर के वाउ टाइपको के एउटा आकर्षण देखिने खालको मञ्च, यो मुदे भनेको रहेछ मञ्च। अब यो डान्स गर्ने ठाउँमा त्यो जुन मञ्च पनि एकदम राम्रोसँग सजाएको हुने के, अनि त्यसमा चाहिँ अब त्यस्तो नृत्यहरू चाहिँ प्रदर्शन गर्यो भने त सबैले मन पराउँछ नि त। हो, आकर्षण खालको त्यो मञ्चहरूद्वारा सारङ्गुल फाक्को सुविधा यो केपपले चाहिँ माया पाइरहेको छ। के केले गर्दाखेरि केपपले माया पायो भन्दाखेरि गीतको प्रकारहरू धेरै थरीको र अनि अर्को मच्चिन आन्मु हो, र अनि अर्को आकर्षण खालको मञ्चहरू आदिबाट चाहिँ माया पाइरहेको छ। र अनि यो केपपको यिनीहरू चाहिँ प्रकार हो। हजुरहरूले अब यो चाहिँ त्यस्तो धेरै मिनिङ घोटिरहनु पर्दैन। यो बिटिएस, यो ब्ल्याक पिङ्क, यो न्युजिन्सु भन्ने यिनीहरू चाहिँ यो केपपको प्रकारहरू हुन् के हो, न्युजिन्सु, दुङ आदि। आइडल खुलबे, अब यस्ता आइडल ग्रुप जुन यो केपपको आइडल ग्रुपहरू के यिनीहरू हो, ग्रुपले चाहिँ हेवै यस्ता खुन इन्गिरुल विदेशतिर पनि ठुलो लोकप्रिय चाहिँ तान्दै हाल्युए छुङसिमी थोइको सुविधा, यो हाल्युको चाहिँ एउटा केन्द्रित बनिरहेको छ। हाल्यु चाहिँ पहिला खास गरी ड्रामा थियो, केन्द्रित वस्तु पहिला चाहिँ ड्रामा थियो, अहिले पछिको खण्डमा आएर चाहिँ त्यो ड्रामालाई पनि जितेर केपप आएको हो। पहिला त खास गरी हाल्युलाई चिनाउने भनेको त ड्रामाले चिनाएको हो नि त, ड्रामा धेरै चलेको थियो नि त पहिला होइन, त्यसले गर्दा चाहिँ हाल्यु सुरु भएको हो। र अहिले चाहिँ त्यो ड्रामालाई पनि टप्यो, अहिले चाहिँ मानिसहरूले केपप बढी सुन्न थाले, केपपलाई बढी मन पराउन थाले क्या। अनि त्यही भएर चाहिँ अहिले यो हाल्युको चाहिँ एउटा केन्द्रित मुख्य चिज बनेको छ केपप। ल, अब केपपको कुरो सकियो, अब अर्को ड्रामातिर जाउँ। अब ड्रामा चाहिँ अब त्यो ड्रामालाई पनि किन मन परायो होला त, त्यहाँ केही न केही त होला होइन। अब यहाँ के भनेको छ, हुङ्मी जिन्जिन हान, यो हुङ्मी जिन्जिन हान भनेको एकदमै आकर्षण खालको, सबैलाई मन पर्ने खालको, मन छुने खालको त्यस्ता इयागी कुराकानीहरू गरेको हुन्छ। त्यहाँ कलाकारहरूले चाहिँ त्यस्तो जुन सबैलाई मन पर्ने खालको, मन छुने खालको त्यस्तो कुराकानीहरू चाहिँ त्यहाँ गरेको हुन्छ। र अनि त्यो फेउए सिलगाम नानुन यन्गी, फेउ भनेको जुन त्यो कलाकारको एउटा वास्तविक घटनाहरू चाहिँ त्यहाँ प्रस्तुत गरेको हुन्छ। मतलब अब त्यो फिल्महरू खेल्ने बेलामा हिरो हिरोइनले चाहिँ त्यो घटना चाहिँ आफूलाई परेको जस्तो भनेर चाहिँ त्यहाँ एउटा नाटक गर्छ नि, गर्दैन, त्यो एक्टिङ गर्छ नि त हो। अब यहाँ पनि के भन्यो भने कलाकारले चाहिँ जुन त्यो सिलगाम भनेको, सिल चाहिँ भनेको वास्तविक हो कि होइन, खामजङ भनेको मूल आफ्नो भावना हो नि, जुन आफ्नो फिलिङ्स क्या, वास्तविक त्यो घटना चाहिँ आफूलाई नै परेको हो जस्तो चाहिँ एउटा त्यस्तो फिलिङ्सहरू दिने के। त्यसरी चाहिँ यो यन्गी भनेको त्यहाँ अभिनय गर्नु, त्यसरी चाहिँ अभिनय गर्नु के यो यन्गी। यो यन्गी भनेको एउटा फेरि धुवाँ पनि हुन्छ, पछि गएर यसको मिनिङ धुवाँ पनि हुन्छ है। यो यन्गी भनेको चाहिँ अभिनय गर्नु पनि हो, त्यहाँ प्रस्तुत गर्नु के, देखाउनु जस्तो यन्गी, यन्गी आधा भन्छ, पोस्ट पोइन्ट गर्नु, यन्गी आधा। ल, वास्तविक त्यो घटनाहरू जस्तो पनि त्यहाँ चाहिँ देखाउँदो रहेछ। र आरुम डाउन यङसाङ, र अर्को त्यो ड्रामामा के हुने रहेछ, सुन्दर सुन्दर खालका जुन त्यो भिडियोहरू, यङसाङ भनेको भिडियो भनेको अब सिनहरू त्यस्तै राम्रो होला, भिडियोको क्वालिटी त्यस्तै राम्रो हैन, सबै चिज हेर्छ नि त मान्छेले। ती कुराद्वारा आदिद्वारा अब के केले भन्दाखेरि एउटा आकर्षण कुराकानी, कलाकारको वास्तविक आफ्नै घटना जस्तो गरी चाहिँ जुन त्यो प्रस्तुति गर्ने गरेको कारणले, अनि अर्को भनेको एकदमै राम्रो सुन्दर सुन्दर खालको जुन त्यो भिडियो भनेको एकदम हेर्न लायकको र एकदम राम्रो राम्रो हैन आदिद्वारा चाहिँ खुन इन्गिरुल अत्को सुविधा यीद्वाराले गर्दाखेरि नि ठुलो लोकप्रिय चाहिँ तानिरहेको छ ड्रामाले। र अब ड्रामाको यो प्रकारहरू हो फेरि यिनीहरू। अब के के रहेछ, थोकेबी, यो मिस्टर सनसाइन भनेको मिस्टर सनसाइन, यो थ्याङे हुए र अर्को यो ओजिङ खेम भन्ने यो ड्रामाको प्रकार हो। यसलाई पनि अब यो ओजिङ भन्ने के हो भनेर त्यो खोजिरहनु परेन, जस तपाईँलाई आयो भने त्यो प्यासेजमा त्यहीँ हालिदिन्छ है। जस यो चाहिँ एउटा ड्रामाको प्रकार रहेछ भन्ने त्यति हो। दुङ आदि चाहिँ थ्योफ्यो जगिन एउटा प्रमुख कृति हो अथवा प्रमुख वस्तु हो भनेको के। यो छाकफुम भनेको के रहेछ, कृति, कृति वस्तु। त्यो ड्रामाको चाहिँ यिनीहरू प्रमुख वस्तुहरू हुन्, चिजहरू हुन् भन्ने के प्रकारहरू हुन्। ल एकचोटि म यसलाई फेरि दोहोऱ्याउँछु ल माथिबाट सर सुन्नु। ल केपपमा चाहिँ विभिन्न खालका जुन त्यो सङ्गीतका प्रकारहरू र आकर्षण खालका नृत्यहरू देखाएको हुन्छ र त्यस्तै गरी आकर्षण मञ्चबाट चाहिँ एउटा माया चाहिँ तानिरहेको छ, मतलब पाइरहेको छ केपपले। र केपपको प्रकारमा चाहिँ बिटिएस, ब्ल्याक पिङ्क हैन, न्युजिन्सो, न्युजेन्स हैन आदि यस्ता आइडल ग्रुपले गर्दाखेरि विदेशतिरबाट पनि ठुलो लोकप्रिय तान्दै, विदेशतिरको पनि ठुलो लोकप्रिय तान्दै हाल्युको एउटा केन्द्रित अर्थात् मुख्य बनेको छ केपप। र अब के ड्रामा, अब यो कोरियाको जुन त्यो ड्रामा चाहिँ, ड्रामामा चाहिँ एउटा आकर्षण खालको कुराकानी, कलाकारको आफ्नै वास्तविक त्यहाँ प्रदर्शन गर्ने, नाटकहरू गर्ने के, र अनि अर्को सुन्दर सुन्दर खालका हैन सिनहरू त्यस्तै राम्रो त्यस्तो खालको क्वालिटीको, राम्रो क्वालिटीको चाहिँ जुन त्यो भिडियो आदिद्वाराले खुन इन्गिरुल अत्को सुविधा भनेको ठुलो लोकप्रिय चाहिँ तानिरहेको छ अर्थात् प्राप्त गरिरहेको छ। अब ड्रामाको प्रकारमा हेर्ने भने यो थोकेबी, मिस्टर सनसाइन, यो थ्याङे हुए र अर्को ओजिङ खेम भन्ने चाहिँ यो चाहिँ ड्रामाको प्रकार। अब यिनीहरू चाहिँ एउटा प्रमुख कृति हो, प्रमुख वस्तु हो ड्रामाको है। ल ओके नि बुझिन्छ नि यो हैन। ल अगाडि जाउँ। अब खेपाबोल थुत्ता, अघि त्यहाँ भर्खर हामी भेटेको थियो त, खेपाबोल थुतको सुमिदा, केपप चाहिँ सुनिरहेको छु। ल ल अब फेरि तोहान अनि फेरि हानगुगे फेसन वा कोरियाको यो फेसन र ब्युटी। अब त्यति मात्रै होइन, कोरियाको यो केपपले त्यस्तै गरी अर्को ड्रामाले मात्रै चिनाएन, त्यो मात्रै हाल्युभित्र परेन, अरू के के पनि परेको छ भन्दा कोरियाको फेसन पनि हाल्यु हो, ब्युटी पनि त्यो हाल्यु हो, हाल्युभित्र परेको छ, मतलब मेकअपका सामानहरू के, त्यो पनि अरू देशका मान्छेले मन परायो नि त। ल कोरियाको यो फेसन त्यस्तै गरी ब्युटीले पनि इन्गिरुल अत्को इन्नुन्दे भनेको यस्तो लोकप्रिय चाहिँ कमाइरहेको छ, तानिरहेको छ। विशेष गरी कोरियाको केपप आइडोले, विशेष गरी कोरियाको यो केपप आइडोलको फेसन स्टाइल, सुथाइल भनेको रहेछ स्टाइल, मतलब त्यो केपपमा चाहिँ अब त्यो जुन गायक गायिकाहरूले कस्तो मेकअप गरेको छ, कस्तो ड्रेसअप गरेको छ हैन, त्यो सबै हेरेर त्यो स्टाइल चोर्न थाले क्या, अनि अरूले मन पराउन थाले क्या, ओहो यो ड्रेसअप चाहिँ कस्तो राम्रो हैन, उहाँले लगाएको क्रिम कस्तो राम्रो हैन, त्यही किन्न मन लाग्ने हुन्छ नि त मान्छेलाई, हुँदैन? हामी सबैले पनि त्यो अरूको देखेर नक्कल गर्ने त हो नि। कसैले एउटा चाहिँ नयाँ कपडा लगायो भने हो म पनि त्यस्तै लगाउँछु, कसैले एउटा नयाँ फोन किन्यो भने म पनि त्यस्तै किन्छु, हामी सबैको त्यही हो क्या हैन, अरूकै जुन त्यो नक्कल गर्ने चोर्ने। ल अब यहाँ के भनेको छ भने यो केपप आइडोलको चाहिँ जुन त्यो फेसन स्टाइल, त्यो उनीहरूको जुन त्यो स्टाइल, उनीहरूले जुन त्यो त्यसमा जुन त्यो गायक गायिकाहरूले गरेका जुन त्यो मेकअप हो, मेकअपले पनि सेगे जगिन विश्वको मानिसहरूको चाहिँ एउटा ट्रेन चेन बनेर त्यो ट्रेनलाई नै तानिरहेको छ। मतलब उनीहरूले लगाएका कपडा, उनीहरूले गरेका मेकअप, त्यसले चाहिँ एउटा लोकप्रिय चाहिँ तानिरहेको छ। र हानगुगे यो सुखिन भनेको स्किन, ख भनेको केयर, यो अङ्ग्रेजी वर्ड हो नि त हैन।
अब कोरियाको यस्तो यो क्रिमहरूले चाहिँ जुन त्यो स्किनलाई चाहिँ एकदमै राम्रो गर्छ भन्ने त सबैलाई थाहा नै छ। अब त्यहाँ त सबै चिजहरू ओरिजिनल ओरिजिनल मात्रै निकाल्छ होइन, डुप्लिकेट भन्ने केही पनि हुँदैन त्यहाँ, लाउने खानेदेखि लिएर सबै चिजहरू। अब कोरियाको चाहिँ स्किन केयरको एउटा छेफुम उत्पादित प्रडक्ट वस्तुहरू, यो छेजो हादा भनेको उत्पादन गर्नु, छेजो हादा उत्पादन गर्नु, अनि फुम भनेको त वस्तु होइन त, हो उत्पादित वस्तु भनेको स्किन केयरका उत्पादित वस्तु चाहिँ हानगुक यहेङएस कोरियामा जति पनि घुम्न आएका मानिसहरू हुन्छ उनीहरूले चाहिँ कोक खुमे हानुन अनिवार्य रूपमा खरिद गर्ने एउटा मुलफुम छुङे वस्तु मध्ये एउटा हानागा बनेको छ। भनेको जस्तै हामी कुनै पनि ठाउँमा घुम्न गयो भने त्यो ठाउँमा एकदम चलेको चिजहरू लिएर आउँछौँ के। जस्तै हामी अहिले मुस्ताङ जाओस् त, मुस्ताङमा के पाइन्छ? स्याउ, त्यहाँको त फेमस छ नि त स्याउ होइन। त्यहाँ घुम्न गयो भने ओहो यहाँ त एकदम चलेको स्याउ छ, ल 2-4 किलो लिएर जाउँ न। यहाँ नपाउने त होइन नि, पाउँछ नि, तर पनि त्यहाँ एकदम चलेको चिज राम्रो भन्ने त हामीलाई थाहा छ नि त। मुस्ताङको स्याउ चाहिँ एकदमै राम्रो छ भन्ने कुरो सबैलाई थाहा छ, त्यहाँको यसो लिएर आउँछन्। हो त्यस्तै अब कोरियामा चाहिँ घुम्न आएका अरू देशका मानिसहरू कोही आयो भने हो यहाँ चाहिँ यो ब्युटीको सामानहरू चाहिँ एकदम राम्रो छ है, छालालाई चाहिँ एकदम राम्रो गर्छ भन्ने त सबैलाई थाहा भइसक्यो नि त होइन, यो हाल्युले गर्दा। अनि त्यो भएर घुम्न आयो भने चाहिँ ब्युटीका सामान एउटा न एउटा चाहिँ किनेर लिएर जाने कि, जस एउटा प्रमुख वस्तु चाहिँ बनेको छ अरे। ल एकचोटि फेरि हेरौँ यसलाई। कोरियाको फेसन र ब्युटीले पनि लोकप्रिय तानिरहेको छ, कमाइरहेको छ। विशेष गरी कोरियाको यो केपाप आइडलमा गरिने जुन त्यो फेसन स्टाइल हुन्छ, स्टाइल पनि अरूले चोर्न थाले र त्यो मेकअप जे गरे त्यो अरूले चोर्न थाले, त्यही लगाउन थाले, त्यही क्रिम प्रयोग गर्न थाले होइन। हिरो हिरोइनले जे लगाएको छ त्यही लगाउन मन लाग्छ हामीलाई, त्यस्तै बन्न मन लाग्छ, तर भन्ने होइन ल। अनि सेगे जगिन विश्वका मानिसहरूको एउटा ट्रेनलाई चाहिँ तानिरहेको छ। कोरियाको यस्तो स्किन केयरको सामानहरू चाहिँ कोरियामा भ्रमण गर्न आएका मानिसहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ खरिद गर्ने, किन्ने क्या, किन्ने वस्तुको रूपमा चाहिँ एउटा प्रमुख वस्तु चाहिँ बनेको छ। ल स्किन केयरको सामानहरू। ल अब अभ्यास गरौँ। ल एकमा हेरौँ है। खामचुङ मिचुल छिन फुबुन मान्नुन मुन्जाङुल फोरु सिप्सियो। तलको मध्ये अन्डरलाइन गरेको भाग कुन चाहिँ मिल्छ छान्नुहोस्। एक नम्बरमा नेइल आपसी काजी कोक वाम्यान दोयो मिल्यो, के हुन्छ? ओ म्यान थोइदाबाट थोयो होइन। अब यसलाई इन्फर्मल त बनाउनै मिल्दैन नि, म्यान उम्यान थोइदा हो नि त सिधै, हो कि होइन? भिएसटी प्लस म्यान उम्यान थोइदा। त्यसै गरी दुई नम्बरमा फोकामसी खिबुन नाप्पु जी मासे अरे। अब नाप्पुदा भनेको एडजेक्टिभ हो कि होइन? एडजेक्टिभ प्लस यसरी जी मासे हो लगाउन मिल्दैन, त्यो कारणले गर्दा बिग्रियो। मुड खराब नहुनुहोस्, मिल्छ। त्यस्तै गरी अर्को 3 नम्बरमा हेर्नुहोस्, छनु न्यान्यान म चाहिँ अर्को साल छेजुदोय खापस छ, अनि अर्को साल भन्ने अनि फेरि गई हेरिसक्यो भन्ने त कस्तो बटारेर भने होइन। ल अर्को वर्ष त जानेछु पो हुने होला होइन र। 3 नम्बरको मिल्ने। 4मा जाउँ, छाया सिनुन खे थुरामारुल, छायाजीले चाहिँ यो के ड्रामालाई चाहिँ छाजु फोनुन खाथायो हेर्नुहुन्छ जस्तो छ। एन्सर कति छ? 4 छ। ल फिनखाने थुरागाल खाजाङ आलमाजुन गसुल फोरु सिप्सियो। के प्युथी के वेबटुन कार्टुन होइन, के फुदु र के एनुङ भनेको रोमान्स। ल हेरौँ है त, आज भोलि डट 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 लोकप्रिय तानिरहेको छ, केले ताने थाहा छैन। पछाडि के भन्यो? त्यस कारणले गर्दा कोरियामा चाहिँ यहेङ वासा कोरियामा भ्रमण आएर वाजाङ खुमुल सानुन सारामदुरी, अब मेकअपका सामानहरू किन्ने मानिसहरू चाहिँ धेरै छन्। अब मेकअपको सामान किनेपछि के को चाहिँ लोकप्रिय रहेछ त? हो ब्युटी, ब्युटी क्या, ब्युटी, ब्युटी केले बनाउँछ? त्यही मेकअपले गर्छ, नत्र त फेरि होइन। ल ल ल 3 देखि 4 सन्मुरुल छुगो सिफस सुन्निदा उपहार दिन चाहन्थे। त्यस्तै गरी 3मा थ्योरुल एमे हाल्सु अफसस सुन्निदा टिकट बुकिङ गर्न सकेको थिएनौ अथवा थिएन।
त्यस्तै गरी दुईमा एबुरो इप्चाङ गनुल सास सुमिदा, एपको माध्यमबाट प्रवेश टिकटलाई अथवा त्यो इन्ट्री हुने जुन त्यो टिकट किने। हेङसाए छाम्य हागिरो हेसुमिदा, कुनै कार्यक्रममा चाहिँ सहभागी हुने निधो गरेको थिएँ। ल छवा छिङ्गु म र साथी हानगुक आइडुरुल छोआ हेस, कोरियाको आइडललाई चाहिँ एकदमै मन पराउने भएर, मैले र मेरो साथीले के त्यो आइडललाई मन पराउने भएर यो खोन्सथु खारेको खोन्सथुए खारेको हेसुमिदा, त्यो कन्सर्ट हेर्न जाने विचार चाहिँ गरेका थियौँ। खुरन्दे तर को आइडुरी इन्गिगा नमु मानस, तर त्यो आइडलको लोकप्रिय एकदमै धेरै भएर, मतलब त्यो आइडलमा चाहिँ अब त्यसमा खेलेका जुन त्यो ऊहरू हुन्छ नि, गायक गायिकाहरू, कलाकारहरू, उनीहरू चाहिँ एकदमै फेमस क्या। त्यस्तो चलेको चाहिँ कलाकारहरू आउने भयो भने त एकदमै भिडभाड हुन्छ नि त, फेरि त्यहाँ जानलाई गाह्रो हुन्छ नि त, हुँदैन? टिकट किन्न गाह्रो हुन्छ नि, हुँदैन? लोकप्रिय चाहिँ धेरै भएको कारणले गर्दा अब के भयो थाहा छैन। उरिनुन खोन्सथुए मोत थाहा छ, हामी चाहिँ त्यो कन्सर्ट हेर्न जान नसकेर सोक्साङ हेसुमिदा चिन्तितमा थियौँ, पास्टमा चिन्तितमा थियौँ रे। अब के भएर चिन्तितमा थियो होला? त्योरुल एमे हाल्छु अप्सस सुमिदा। ल ठिक छ, ल चारमा जाउँ। अप्सन हेर्नु त, खागी हिमदुम निदा, अब जान गाह्रो छ। त्यस्तै गरी अर्को जाने कुरा गाह्रो छ भन्दा नि भयो, जान गाह्रो छ। पिगोन हान खत खात सुमिदा, थकित हुनुहुन्छ जस्तो छ, थकित भए जस्तो छ। फोगी अरेप सुमिदा, हेर्न गाह्रो छ। छेबी इन्नुन खत खात सुमिदा, रमाइलै छ जस्तो छ। ल छिनान छुमारे गत सप्ताहमा थोङ्न्यो वा यागुरुल फोर खास सुमिदा, गत सप्ताह साथीसँग जुन त्यो बेसबल, यागु भनेको बेस होइन, त्यो बेसबल हेर्न चाहिँ गएका थियौँ। पासमा छ है, यो गइसकेको कुरा रहेछ। यहाँ फेरि छिनान्जु पनि भनेको छ, छुमाल पनि भनेको छ। गत सप्ताहमा चाहिँ साथीसँग बेसबल हेर्न चाहिँ गएका थियौँ। उरिनुन छोवा हानुन थिमुल, हामी चाहिँ हामीले मन पराउने टिमलाई के अब त्यहाँ हेर्न गएको थियो, आफूलाई मनपर्ने जुन त्यो टिमलाई चाहिँ उङ्गन हागो हौसला पनि गऱ्यौँ, हुटिङ गऱ्यौँ। र छिकिन्दो मगज सुमिदा, चिकन पनि खाएका थियौँ। र छुल्गाउन एकदमै रमाइलो गरी छुमारी सुमिदा भनेको रमाइलो चाहिँ जुन त्यो सप्ताह चाहिँ भएको थियो। यो इदा भनेको हुनु हो कि होइन? हो, सप्ताह चाहिँ एकदमै रमाइलो भएको थियो अरे के। हानगुगे फुरो यागुनुन, अब कोरियाको एकदमै प्रोफेसनल यागु भनेको बेसबल चाहिँ साँच्चीकै के थियो होला त? कल्पना गरेर भन्ने हो नि त। अब के थियो होला? छेमी इन्नुन खत खात सुमिदा, त्यो अनुमान गरेर भन्ने होइन त? हो, एकदमै रमाइलो छ जस्तो छ। ल पाँचमा जाउँ। पाँचमा के छ? लङ क्वेसन हेरौँ है त। ल तलको यो प्यासेजलाई पढेर विषयसँग उस्तै कुरा छानिदिनुहोस्। ल हाल्यु चाहिँ हानगुक मुनवा र थायाङसङ, हाल्युले कोरियाको कल्चर र त्यहाँको विविधलाई, विविधता भन्छौँ हामीले होइन, विविधलाई चाहिँ एउटा आकर्षण गरेर चाहिँ सेगे आलिनुन्दे विश्वलाई चिनाउन खुन यकारू हामीदा ठुलो भूमिका खेलेको छ। केपपमा चाहिँ मच्चिन थेन्सु र ह्वार्याहान मुदेरो आकर्षण खालको चाहिँ डान्स र आकर्षण खालको यो जुन त्यो मञ्च स्टेजद्वारा चाहिँ साराङुल फातको सुम्निदा माया पाइरहेको थियो। र बिटिएस, ब्ल्याक पिङ्क होइन, दुङ्गे आदिको आइडल ग्रुपले पनि यो हेवैएस विदेशबाट चाहिँ इन्गिरुल भनेको लोकप्रियतालाई चाहिँ कुल्म्य तान्दै हाल्युए छुङसिमी थोएको सुविधा हाल्युको एउटा केन्द्रित बनिरहेको छ, मुख्य बनेको छ केपप। र ड्रामा चाहिँ हुङ्मी जिन्जिनहान यागी रोमाञ्च खालका जुन त्यो कुरा, आकर्षण कुराहरू, मनपर्ने कुराहरू र जुन त्यो फेउको कलाकारहरूको चाहिँ एउटा वास्तविक आफ्नै घटना हो जसरी त्यहाँ प्रस्तुत गरेको कारणले र सुन्दर सुन्दर जुन त्यो भिडियो, एकदमै राम्रो भिडियोद्वारा खुन इन्गिरुल अतको सुविधा ठुलो लोकप्रिय चाहिँ पाइरहेको छ ड्रामाले पनि। ल एकमा हेरौँ, के ड्रामा चाहिँ मच्चिन थेन्सुलो, के ड्रामाले आकर्षण डान्सद्वारा चाहिँ माया पाइरहेको थियो। त्यो ड्रामाले चाहिँ मच्चिन यो उसबाट हो त, डान्सबाट हो त?
भएन नि। यो ड्रामाले पाएको भने त अब राम्रो राम्रो भिडियो, अनि त्यसमा चाहिँ हाम्रो के थियो, राम्रा कुराकानीहरू, कलाकारको वास्तविक त्यो कुराले गर्दाखेरि पो माया पाएको हो त। यो त खास गरी यो केपप हो नि त, मचिन डान्स भने त। त्यसै गरी दुईमा हानगुगे आइडल क्लबुन, अब कोरियाको आइडल ग्रुप चाहिँ हेरोइएस इन्गिगा अप सुमिदा अपका छ नि विदेशतिर लोकप्रिय, त्यो विदेशमा चलेर त हाल्यो भएको होइन। त्यस्तै गरी के फाबुन आइदुरुन यो सरी आरुमदाउन रहेछ, आरुमदाउन यङसाङुरो सुन्दर जुन त्यो भिडियोद्वारा चाहिँ इन्गिरुल अतको सुमिदा। अब यो केपापले हो, सुन्दर भिडियोबाट, राम्रो भिडियोबाट होइन, ड्रामाले चाहिँ हो। हाल्यु चाहिँ कोरियाको मुना र आकर्षणले गर्दाखेरि विश्वलाई चिनाइरहेको छ। ल एन्सर 4, 177। अप्सन हेर्नु है त, लिसनिङ। ल 1 नम्बर
두 사람은 무엇에 대해 말하고 있습니까?
के को विषयमा?
여기 사람들이 왜 이렇게 많아요?
यहाँ मानिसहरू किन यसरी चाहिँ धेरै छन्?
근처에서 아이돌 그룹의 콘서트가 있어요.
नजिकै आइडल ग्रुपको चाहिँ कन्सर्ट भइरहेको छ भनेपछि के को विषयमा कुराकानी गरेको होला? हाल्युको विषयमा। त्यही भएर मान्छे धेरै भएको हो नि त। 2 देखि 3 पहिला अप्सन हेरौँ है त। छनुन खे फाबुल छाजु थुरायो, म चाहिँ केपपलाई प्राय सुन्छु। त्यसै गरी छनुन छोवा हानुन फेउगा इसयो, मलाई चाहिँ मन पर्ने जुन त्यो फेउ भनेको कलाकार, कलाकार थुरामा यो ड्रामातिर फिल्मतिर हुन्छ नि त कलाकार, होइन होइन? त्यस्तै गरी अर्को छनुन खेफाप आइदुरुल छोआयो, म चाहिँ केपप आइडललाई मन पराउँछु। त्यो केपप आइडलमा हुने चाहिँ खासु, खासु, खासु भनेको गायक गायिका। आइडलमा जाने भनेको गीत गाउन जाने मान्छे जाने होइन त। यी खासुए नोरेगा छङ्ग छोआयो, यो जुन गायकको चाहिँ गीत साँच्चै के छ, राम्रो छ अरे। ल सुन्नु है त।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 이찬원 씨, 좋아하는 가수가 있어요?
निचानजी, निचानजी तपाईँलाई मनपर्ने जुन त्यो गायक चाहिँ छ त? छ। छनुन खेफाबुल आइदुरुल छोआयो, म चाहिँ केपापलाई मन पराउँछु। किन भन्दा उसलाई चाहिँ अब त्यो गायक मनपर्छ भनेपछि म चाहिँ यो केपपलाई मन पराउँछु भन्नु एउटा होइन त, केपपमा त अब खासै हुन्छ नि त। त्यो कारणले गर्दाखेरि एन्सर कतिको भयो? 3 नम्बरको है। खासमा हुने रहेछ केपप आइडलमा है, आइडलमा। ल 3 नम्बरमा जाउँ। छोयो उरी छिबेस फोल्कायो, हुन्छ ठिक छ हाम्रै घरमा हेरौँ कि। छोआयो इप्चाङ गनुल एमे हाल्कायो, छोआयो ठिक छ प्रवेश टिकटलाई बुक गरौँ कि। छोआयो युनिफर्मल इबसयो, ठिक छ युनिफर्म लगाउनु भयो। छोआयो यागु फ्यङ्गिरुल बेसबलको जुन त्यो प्रतियोगिता खेललाई फलाम हेर्सयो अवलोकन गर्नुभयो। ल
3. 저는 K-팝 도
3번.
ल 3 नम्बर।
야구 경기를 보러 가고 싶은데
अब त्यो यागु बेसबल जुन त्यो खेल्ने प्रतियोगिता चाहिँ खेल चाहिँ हेर्न जाने मन भएकोले
왕민 씨도 같이 갈래요?
वाङमिनजी पनि के सँगै जानुहुन्छ? तपाईँ पनि सँगै जाने हो त? तपाईँलाई मैले चाहिँ ल मलाई चाहिँ एकदमै खेल हेर्न मन लागेको छ, तपाईँ पनि सँगै जानुहुन्छ मसँगै जानुहुन्छ भन्दा तपाईँले के भन्नु पर्यो त? के त हुन्छ म नि जानेछु भन्नु पर्यो। कि त अब यो मध्ये चाहिँ हामीलाई कुन चाहिँ राम्रो हुने रहेछ? छोआयो इप्चाङ गनुल एमए हल्कायो, ठिक छ त, त्यहाँ इन्ट्री हुनलाई त चाहियो नि त यो होइन।
हो, त्यसको लागि यसलाई बुकिङ गरौँ कि भन्नु पर्यो है। घरबाटै हेरौँ कि भन्न त मिलेन, जाने कुरो गरेछ। ल 4 देखि 5 मा थाम छुङ तलको मध्ये सुनेर विषयसँग उस्तै कुरा। 4 मा हेरौँ है त। नामजानुन युनिफर्मुल सास सुनिँदा त्यो केटाले युनिफर्म चाहिँ किनिसक्यो। अर्को उङ्वन दान, उङ्वन दान भनेको टिम होइन, हौसला दिने टिम हो। त्यो टिम चाहिँ, टिमले चाहिँ युनिफर्मुल इपको यस सुविधा युनिफर्मलाई चाहिँ लगाइरहेको छ अथवा थिए। ठु चारामोन खोन्सोथुरुल फोर खास सुविधा, त्यो दुईटा मान्छे अहिले लिसनिङमा सुने मान्छे के, त्यो दुईटा मान्छे चाहिँ जुन त्यो कन्सर्ट हेर्न चाहिँ गयो रे, गयो। 4 मा यजानुन युनिफर्म फानुन, अब त्यो केटीलाई युनिफर्म कहाँ बेच्छ भन्ने त्यो बेच्ने साइट चाहिँ थाहा छ रे। आल्दा भनेको थाहा हुन नि त, हो आल्दाबाट आम्निदा थाहा छ। ल सुन्नु है त, कुन चाहिँ मिल्छ जवाफमा।
야구 경기를 입장권을 유니폼을 관람했어요? 4번부터 5번까지. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
ल 4 नम्बर सुन्नुहोस् है।
은 입고 있는 옷이 멋있어요.
त्यो उङ्गनदानहरूले लगाएको जुन त्यो कपडा चाहिँ एकदमै राम्रो रहेछ नि त भनेर केटीले भन्यो। उनीहरूले हेर्दै भनिरहेको छ, त्यो हौसला दिने जुन त्यो टिमले लगाएको कपडा चाहिँ एकदम राम्रो रहेछ नि त भनेर केटीले भन्यो है।
저도 사고 싶어요.
मलाई पनि किन्न मन लाग्यो, कस्तो राम्रो देखेको, मलाई पनि किन्न मन लाग्यो।
우리도 유니폼을 살 수 있어요.
हामीले पनि यस्तो युनिफर्मलाई किन्न सक्छौँ।
인터넷으로 사면 돼요.
इन्टरनेटको माध्यमबाट चाहिँ किन्यो भने हुन्छ, अनलाइनबाट किन्यो भने हुन्छ।
유니폼 파는 사이트 좀 가르쳐 주세요.
Uniform बेच्ने जुन त्यो साइट भन्नुहोस् न। सकियो, यति मात्रै रहेछ है। अब उनीहरू चाहिँ जस्तै अब त्यो एउटा कुनै गेम कुनै खेलहरू हेर्दै दुईजना कुराकानी गरे हो यो। अनि त्यहाँ हेर्दै त्यो हौसला दिने जुन त्यो टिमले चाहिँ लगाएको कपडाको विषयमा बोल्दैछ। केटीले के भन्यो, ओहो उनीहरूले लगाएको यो कपडा त कति राम्रो, मलाई पनि किन्न मन लाग्यो। केटोले के भन्यो, ल ठिक छ त हामीले पनि किन्न सक्छौँ, यस्तो इन्टरनेटबाट चाहिँ किन्न सक्छौँ भन्दाखेरि केटीले के भन्यो, त्यो इन्टरनेटबाट चाहिँ बेच्ने साइट चाहिँ मलाई भन्नुहोस् न, कुन साइटबाट बेच्छ त कपडाहरू होइन भन्यो भने चाहिँ कुन चाहिँ मिल्ला यसमा। अब एकमा के भन्यो, नामजानुन युनिफर्मुल सास सुविधा। अब केटाले युनिफर्मलाई किनिसक्यो अरे, कहाँ किन्नु, उनीहरू त हेरिरहेको छ अहिले। दुईमा यो उङवान दानुन युनिफर्मुल इपको सुविधा, यही होइन त हो। त्यो हौसला गर्ने जुन त्यो टिमले चाहिँ युनिफर्मलाई लगाइरहेको थियो त्यो हेर्दै दुईजनाले कुराकानी गरे हो क्या। दुईटा मान्छे कन्सर्ट हेर्न गएको थियो, कहाँ जानु। त्यस्तै गरी अर्को यजानुन युनिफर्मल फानुन साइडलाई थाहा थियो अरे, कहाँ थाहा नभएर उसले भन्नुहोस् न भनेको छ त्यहाँ होइन। ल पाँचमा जाउँ। यजानुन खिमफाबुल खागे एस सास, यो खिमफापलाई चाहिँ खागे एस सास सुविधा, त्यो केटीले खिमफापलाई चाहिँ पसलबाट किन्यो। नामजानुन अब केटा चाहिँ एजने खिमफाबुल मग फास सुविधा, केटाले खिमफापलाई पहिल्यै खाइ हेरेको थियो। तिनमा नामजानुन खिम्फाप फानुन खागेरुल आल्गो सिप सुविधा, त्यो केटालाई खिम्फाप बेच्ने पसल चाहिँ थाहा अथवा जान्न चाहन्थ्यो। त्यसै गरी अर्को खिमफाबुन ओइगुक एसदो, खिम्फाप चाहिँ विदेशतिर पनि यसको लोकप्रिय चाहिँ धेरै छ अथवा यसले लोकप्रिय चाहिँ तानिरहेको छ, खिम्फापले धेरै लोकप्रिय तानिरहेको छ।
8-5번.
ल 5 नम्बर,
김밥을 처음 먹어봤는데
केटोले के भन्यो, यो खिम्फाप चाहिँ मैले छौम भनेको लाइफको फर्स्ट टाइम हो कि होइन, लाइफको फर्स्ट टाइम चाहिँ मैले खाइहेरेको थिएँ।
정말 맛있네요.
साँच्चै मिठो रहेछ नि त,
제가 만들었어요.
मैले बनाएको हो नि त।
김밥은 먹기 편하고 맛있어서 요즘
यो खिम्फाप चाहिँ खान सजिलो र स्वाद पनि के रहेछ, मिठो। 요즘
외국에서도 인기가 많아요.
저도
आजभोलि विदेशतिर पनि यसको लोकप्रिय धेरै छ केटोले।
김밥 만드는 방법을 배우고 싶어요.
ल मलाई पनि यो खिम्फाप कसरी बनाउने यो तरिका चाहिँ सिक्न मन लाग्यो। यति होइन त। ल कति नम्बर होला, 1 नम्बरमा के भन्छ, यजानुन खिम्फाबोल खागे एस सास सुविधा, पसलबाट किने हो त आफैले बनाएको। नामजानुन पहिला, अब केटाले पहिलादेखि खिम्पाप चाहिँ खाइ हेरेको थियो, लाइफको फर्स्ट टाइम खाँदै थियो। नामजानुन खिम्पाप फानुन खागेरोल आल्को हो त। केटाले चाहिँ अब त्यो खिम्पाप कहाँबाट बेच्छ त्यो पसल चाहिँ बुझ्न चाहन्छ? चाहँदैन। खिम्पाप चाहिँ यो खिम्पाप चाहिँ विदेशतिर पनि यसको लोकप्रिय चाहिँ धेरै तानिरहेको छ यसले। ल।